ओके, 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन पारखी मित्रजनहरूमा म यसै हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोक दाङबाट कोरियन भाषा प्रशिक्षक चन्द्र ओली सदा चाहिँ यहाँहरू समक्ष उपस्थित हुने क्रममा आज पनि यो हप्ताको सेट 39 को फिडब्याक लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आशा छ यहाँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ। र आजको हप्तामा हामीले चाहिँ यहाँहरू समक्ष एग्री विशेष इक्जाम सेट चाहिँ राखेका थियौँ, जुन एग्रिकल्चरको इक्जामलाई अत्यन्तै मध्यनजर गर्दै तयार पारिएका क्वेसनहरू छन्, जसले एग्रिकल्चर तयारी गरेर बसिरहनुभएका सम्पूर्ण कोरियन पारखी मित्रजनहरूलाई एकदमै सहज पुर्याउनेछ भन्ने आशा पनि हामीले राखेका छौँ। भन्दै यहाँहरूलाई के कस्तो लाग्छ भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म राम्रोसँग हेरेर फिडब्याक दिनुहोला भन्दै आजको सेट यहाँहरू समक्ष राख्न चाहन्छु। आजको सेटमा हाम्रो इरेस इबानमा हेरौँ 1 देखि 2 मा थाम खुरिमुल फोगो तलको चित्रलाई हेरेर आल्माजुन गसन खुरु सिप्सियो अति मिलेको कुरा छान्नुहोस् भनेर हाम्रो क्वेसन नम्बर 1 मा चित्र आएको छ। एउटा चित्र हेरौँ यहाँनिर 1 नम्बरको चित्रमा चाहिँ यो चित्र हेरेर सम्बन्धित कुरा यता चाहिँ मिल्ने एन्सर छान्नुपर्ने छ यहाँहरूले। चित्र यहाँलाई कस्तो लाग्छ त्यही अनुसार अप्सनमा हेर्छौँ हामीले। अप्सन नम्बर 1 ले फाइफो इम्निदा भनेको छ। यो फाइफो भनेको चाहिँ पाइप हो, जुन हाम्रो जीआई पाइप भनिन्छ, जुन नटबोल्टले कस्ने खाले पाइप हुन्छ। नर्मल्ली यो फाइफो भनेको चाहिँ अलिकति धातुबाट बनेको कडा खालको पाइप भन्ने बुझिन्छ। यो पाइप चाहिँ जसलाई हामीले यसरी मोड्न सकिँदैन, जुन सिधा टाइपको हुन्छ, जीआई पाइप भनिन्छ, जसलाई फाइफो भनिन्छ। त्यो हाम्रो पाइप हेर्दाखेरि चाहिँ त्यस्तो जीआई पाइप जस्तो नभएको कारण 1 नम्बर एन्सर चाहिँ हुँदैन। त्यसै गरी 2 नम्बरले छनछन इम्निदा भनेको छ। यो छनछन भनेको चाहिँ बिजुलीको तार हो, जुन बिजुलीको तार पनि यो चित्र भएन, त्यसकारण 2 नम्बर एन्सर पनि नहुने भयो। त्यसै गरी 3 नम्बर अप्सनले होसु इम्निदा भनेको छ। होसु भनेको पनि पाइप हो, जुन पाइप चाहिँ प्लास्टिक अथवा रबरबाट बनेको, जसलाई फोल्ड गर्न मिल्ने खालको पाइप हुन्छ, त्यसलाई चाहिँ होसु भनिन्छ भन्ने एन्सर चाहिँ हाम्रो 3 नम्बर होसु इम्निदा भनेको छ। 3 नम्बर एन्सर सही हुने भयो। त्यसै गरी 4 नम्बर अप्सनले चाहिँ होसु इम्निदा भनेको छ। यो टीवाला होसु भनेको चाहिँ हाम्रो ताल हो। तालको चित्र पनि भएन, 4 नम्बरमा नमिल्ने भयो। हाम्रो एन्सर चाहिँ 3 नम्बर हुने भयो, जुन होसु भनेको चाहिँ यो सानोवाला ऊ अथवा माइनसवाला ऊ भएको होसु चाहिँ यो प्लास्टिकको पाइप हो भन्ने कुरा बुझ्न पर्यो। एन्सर हाम्रो 3 नम्बर। त्यसै गरी क्वेसन नम्बर 2 लाई हेर्छौँ हामीले। 2 मा व्यक्ति र उसले गरेको कार्यसँग सम्बन्धित भएर चित्र आउँछ। फाइनलमा पनि व्यक्ति र उसले गरेको कार्यसँग रिलेटेड भएको कुरालाई व्याख्या गरेको हुन्छ चित्रले। हेरौँ 2 नम्बरको चित्रले चाहिँ के गरिरहेको छ, यो व्यक्तिले गरेको कार्यसँग सम्बन्धित कुराहरू छान्नुपर्नेछ। जस्तो अप्सन नम्बर 1 ले फाथे मोजोङुल सिमको सुम्निदा भनेको छ। बारीमा चाहिँ बिरुवा रोपिरहेको छ भन्छ। मोजोङुल सिम्दा भनेको बिरुवा रोप्नु, बारीमा बिरुवा रोपिरहेको छ भन्छ। बारीमा बिरुवा रोपिरहेको जस्तो चित्र छैन, त्यसकारण 1 नम्बर मिल्दैन। त्यसै गरी 2 नम्बरले फाते खरमुल छुको सुम्निदा भनेको छ। बारीमा चाहिँ खरमुल छुँदा भनेको प्राङ्गारिक मल दिनु, बारीमा प्राङ्गारिक मल दिइरहेको छ भन्छ। त्यस्तो प्राङ्गारिक मल दिए जस्तो पनि छैन, त्यसकारण 2 नम्बर पनि मिल्दैन। त्यसै गरी 3 नम्बरले फाते नोङ्यागुल पुरीको सुम्निदा भनेको छ। बारीमा चाहिँ कृषि विषादी छर्किरहेको छ अथवा कृषि औषधि छर्किरहेको छ भन्छ। त्यस्तो कृषि विषादी छर्केको जस्तो पनि छैन, त्यसकारण 3 नम्बर पनि मिल्दैन। त्यसै गरी 4 नम्बरले फाते मुरुल छुगो सुम्निदा भनेको छ। बारीमा पानी दिइरहेको छ भन्छ। बारीमा पानी दिइरहेको चित्र छ, त्यसकारण हाम्रो एन्सर चाहिँ 4 नम्बर हुने भयो। फाते मुरुल छुगो सुम्निदा, बारीमा चाहिँ पानी दिइरहेको छ भन्छ 4 नम्बर अप्सनले। ठिक छ, हाम्रो एन्सर 4 नम्बर हुन्छ। त्यसै गरी अर्को क्वेसन छ हाम्रो यहाँनिर 3 देखि 4 लाई हेर्छौँ। 3 देखि 4 मा चाहिँ हाम्रो के सोधेको छ हेरौँ सुरुमा। सामेस साबान 3 देखि 4 मा थाउम छिलमुनि थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। 3 नम्बरमा हेरौँ, थाउम थानये तलको शब्दको फिसुतान मारुल मसिम्निका उस्तै अर्थ के हो, सिमिलर मिनिङ चाहिँ सोधेको छ। जुन हाम्रो चाहिँ छमगम हादा भनेर यहाँनिर मिनिङ राखिदिएको छ। छमगम हादा भनेको चेक जाँच गर्नु, मेसिनरी कुराहरू चेक जाँच गर्नुमा बढी लाग्छ छमगम हादा। अब चेक जाँच गर्नुको हामीलाई फिसुतमाल सोधेको छ। अप्सन नम्बर 1 ले छङ्सो हादा भनेको छ। छङ्सो हादा भनेको चाहिँ सरसफाइ गर्नु।
अब यो छमगम हादाको फिसोतमाल छङसो हादा भन्ने हुने भएन, सरसफाइ गर्नु पनि भएन। त्यसै गरी 3 नम्बर अप्सनले सुरी हादा भनेको छ। सुरी हादा भनेको चाहिँ मर्मत गर्नु हो। छमगम हादाको सुरी हादा मर्मत गर्नु भन्ने पनि हुने भएन। त्यसै गरी अप्सन नम्बर 4ले चाहिँ छुरा हादा भनेको छ। छुरा हादा भनेको ढुवानी गर्नु अथवा सामान पठाउनु हो भने यो छमगम हादाको फिसोतमाल छुरा हादा भन्ने पनि नहुने भयो। हाम्रो एन्सर चाहिँ 2 नम्बर ह्वागिन हादा भनेको छ, चेक जाँच गर्नु। छमगम हादा पनि चेक जाँच गर्नु हो, मेसिनरी चिजहरू चेक जाँच गर्नुमा बढी लाग्छ भने ह्वागिन हादा चाहिँ वस्तुहरू चेक जाँच गर्नुमा लाग्छ। एन्सर छमगम हादाको फिसोतमाल चाहिँ ह्वागिन हादा 2 नम्बर एन्सर हुन्छ। त्यसै गरी अर्को 4 नम्बर क्वेसनलाई हेर्छौँ हामीले यहाँनिर। 4 नम्बरमा चाहिँ के भनेको छ हेरौँ क्वेसन नम्बर 4ले। 4 नम्बरमा थाम थाने वा तलको शब्दसँग ख्वाङ्गे इन्धन गसुल खुरु सिप्सियो सम्बन्ध हुने कुरालाई चाहिँ छान्नुहोस् भनेर यहाँनिर ख्वाङ्गे इत्ता सोधेको छ। हेरौँ क्वेसनमा के के छ। सो भनेको छ, सो भनेको चाहिँ गाई, थोइजी बङ्गुर, अनि थाक कुखुरा र ओरी हाँस भनेर यसरी हामीलाई घरपालुवा जनावरहरू जस्ता देखिन्छन् माथि चाहिँ। अब यिनीहरूको सम्बन्ध तलकोसँग सार्यो भन्छ, सार्यो भनेको दाना, दानासँग चाहिँ यिनीहरूको कुनै सम्बन्ध हुने कुरा भएन। छङ्सो भनेको छ, छङ्सो सरसफाइ पनि भएन। अनि त्यसै गरी खाछुक भनेको छ, खाछुक भनेको चाहिँ यिनीहरू घरपालुवा जनावरमा पर्छन्, यिनीहरूको चाहिँ सम्बन्ध खाछुकसँग हुने भयो, घरपालुवा जनावर भन्छ। 2 नम्बर अप्सनले ठिक छ, एन्सर 2 हुने भयो। त्यसै गरी 4 नम्बरले चाहिँ उइरियो भन्छ, उइरियो भनेको लत्ता कपडा, यो उइरियो चाहिँ लत्ता कपडामा यिनीहरू पनि पर्दैनन्। हाम्रो एन्सर चाहिँ कति त भन्दा 2 नम्बर खाछुकमा यिनीहरू चाहिँ पर्छन् अथवा घरपालुवा जनावर चाहिँ हुन् यिनीहरू भन्ने कुरा बुझ्नु पर्यो। सार्यो दानासँग यिनीहरूको त्यस्तो सम्बन्ध भएन, छङ्सो सरसफाइसँग पनि भएन। हाम्रो एन्सर 2 नम्बर हुन्छ। 5देखि 9लाई हेर्छौँ हामीले। 5देखि 9मा चाहिँ फिनखानहरू आएको छ। फिनखानमा के भनेको छ हेरौँ। क्वेसन नम्बर 5देखि 9मा फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुन खुरु सिप्सियो, खाली ठाउँमा भित्र जाने सबैभन्दा अतिमिलो कुरा छान्नुहोस् भनेको छ। हामीले अप्सनमा हेर्छौँ छेर्यो भनेको छ, छेर्यो भनेको चाहिँ सामग्री, छुलगुन भनेको छ, छुलगुन भनेको काममा जानु अथवा ड्युटीमा जानु भन्ने कुरा हो। थोङ्न्यो भनेको छ, थोङ्न्यो भनेको सहकर्मी, होइसिक भनेको कम्पनीको पार्टी। अब यो फिनखानमा चाहिँ के कस्ता शब्दहरू लिन पर्नेछ तलबाट हेरौँ। माथि गा र नाको कुराकानी छ 5 नम्बरमा। गाले के भन्दैछ, रियान्जी अजय सेरोवन हिजो नयाँ आएको, रियान्जी हिजो नयाँ आएको, डट डट उन्नुन, डट डट चाहिँ अदिए थुवसयो कहाँ राख्नुभयो, हिजो नयाँ आएको डट डट चाहिँ कहाँ राख्नुभयो भन्दाखेरि अर्को नाले भन्दैछ छागपचाङ आने कार्यस्थल आन्चोगे भनेको छ, कार्यस्थलको भित्रमा चाहिँ छालसा थोसुमिदा राम्रोसँग थुपारी राखेको थिएँ। अब हिजो चाहिँ आएको नयाँ डट डट चाहिँ कहाँ राख्नुभयो भन्दाखेरि कार्यस्थलभित्र चाहिँ राम्रोसँग प्याकिङ गरेर अथवा थुपारेर राखेको थिएँ भन्ने कुरा गरेको छ। अब यसमा हिजो आएको कम्पनीको पार्टी कहाँ राख्नुभयो भन्ने कुरा पनि भएन, हिजो आएको सहकर्मीलाई कहाँ राख्नुभयो भन्ने कुरा पनि भएन। अब हिजो आएको यो ड्युटीमा जाने कुरा पनि भएन। हिजो आएको सामग्री छेर्यो भनेको सामग्री रियान्सी अजय सेरोन ओन छेरोनुन अदिए थोसयो यस्तै भन्ने कुरा भयो। हिजो आएको नयाँ सामग्रीलाई चाहिँ कहाँ राख्नुभएको थियो भन्दाखेरि छागपचाङ आन्चोगे छाल साथ सुमिदा कार्यस्थलभित्र चाहिँ राम्रोसँग थुपारी राखेको थिएँ भन्ने जस्तो कुरा हुने भयो। एन्सर हाम्रो 1 नम्बर छेर्यो हुन्छ। त्यसै गरी अर्को हेर्छौँ 6 नम्बरको फिनखानमा। हाम्रो 6 नम्बर फिनखानले के भन्छ, 6 नम्बरमा चाहिँ अप्सनबाट हेर्छौँ हामीले पहिला। 6 नम्बरको अप्सन नम्बर 1मा हेरौँ। अदुप्ताबाट अदुप के भनेको छ, अदुप्ताबाट अदुप के भनेको अँध्यारो हुने गरी, त्यसै गरी उयम हादाबाट उयम हागे खतरा हुने गरी, केक्को धागे भनेको सफा हुने गरी, फोक्चा फादाबाट फोक्चा फागे जटिल हुने गरी अथवा भिडभाड हुने गरी भन्ने छ। माथि के भन्छ क्वेसनले हेरौँ 6 नम्बरमा। छागपचाङ फादागे कार्यस्थलको भुइँमा खिरुमी इसुमेन भनेको खिरुम भनेको चाहिँ तेल, कार्यस्थलको भुइँमा चाहिँ तेल भयो भने मिक्रोजिदा भनेको चिप्लो हुनु, मिक्रोजिल्सु इसुमिदा चिप्लो हुन सक्छ भनेको छ। कार्यस्थलमा तेल भयो भने, तेल चाहिँ भुइँमा पोखिएको यस्तो छ भने चिप्लो हुन सक्छ। सागोरोल एबाङ हागी उइए दुर्घटनालाई रोकथाम गर्नको लागि हाङसाङ डट डट युजी हे हाम्निदा कायम गर्नुपर्छ।
कार्यस्थलको भुइँमा चाहिँ तेल भयो भने के हुन सक्छ त भन्दा चिप्लो हुन सक्छ भन्छ। अनि दुर्घटनालाई रोकथाम गर्नको लागि चाहिँ सधैँ डटडट कायम गर्नुपर्छ भन्छ। सधैँ चाहिँ के कायम गर्नुपर्छ भन्दाखेरि के को धागे युजी हे हामी त सधैँ चाहिँ सफा हुने गरी कायम गर्नुपर्छ। कार्यस्थललाई सधैँ सफा राख्नुपर्छ। त्यसो गरिएन भने चाहिँ अब भुइँ चिप्लो हुने लगायत अन्य दुर्घटनाहरू घट्न सक्छन् भन्ने कुरा भयो। अब जटिल हुने गरी भन्ने कुरा भएन, खतरा हुने गरी पनि भएन, अँध्यारो हुने गरी भन्ने पनि भएन। एन्सर हाम्रो 2 नम्बर केको धागे भन्ने हुन्छ। त्यसै गरी 6 नम्बरदेखि 7 नम्बरलाई हेर्छौँ हामीले। 7 नम्बरको पनि फिनखान नै छ। क्वेसन नम्बर 7 को फिनखानले के भन्छ, अप्सनलाई हेरौँ पहिला। क्वेसन नम्बर 7 को अप्सन नम्बर 1 मा सार्यो भनेको छ, सार्यो भनेको दाना। अनि त्यसै गरी नोङयाक भनेको छ, नोङयाक भनेको कृषि विषादी। त्यसै गरी फिर्यो भनेको छ, फिर्यो भनेको रासायनिक मल। त्यसै गरी एल्यो भनेको छ, एल्यो भनेको इन्धन। अब योसँग के छ माथि हेरौँ सम्बन्धित कुरामा, फिनखानमा मिल्ने कुरा। सोना थोइजीका मग्नुन भनेको छ। सोना थोइजीका मग्नुन भनेको यो गाई अथवा बङ्गुरले खाने डट डट इगा फुजो घाम्निदा, डट डट चाहिँ अपुग छ। अब गाई अथवा बङ्गुरले खाने भनेपछि अब इन्धन खाने कुरा भएन, फेरि यो रासायनिक मल पनि खाने कुरा भएन, नोङ्याक कृषि विषादी खाने पनि भएन। यिनीहरूले खाने भनेको सार्यो अथवा मगी, सार्यो अथवा मगी भनेको चाहिँ दाना हो। यिनीहरूले खाने दाना चाहिँ के छ भन्छ, अपुग छ भन्दैछ। अनि छाङ्गो यस गोदामबाट थ खाच्यवास अझै लिआएर मगी थोङ्गे भनेको चाहिँ यो मगी थोङ भनेको त्यो दाना राखिदिने बक्सलाई चाहिँ भन्छ, जहाँ जनावरहरूले खाने दाना राख्नको लागि बनाइएको बक्स हुन्छ, त्यसलाई चाहिँ मगी थोङ भन्छ। मगी थोङ्गे नछोस्यो भनेको छ, त्यो दाना राख्ने बक्समा चाहिँ राखिदिनुहोस् भन्छ। हाम्रो एन्सर चाहिँ 1 नम्बर सार्यो हुन्छ। त्यसै गरी अर्को फिनखान हेर्छौँ। 8 नम्बरको फिनखानले के भनेको छ हेरौँ। क्वेसन नम्बर 8 को फिनखानको अप्सनमा हेर्दा अप्सन नम्बर 1 ले चाहिँ खन्सल भनेको छ, खन्सल भनेको निर्माण हो। अनि त्यसै गरी सुरी भनेको छ, सुरी भनेको मर्मत। त्यसै गरी 2 नम्बर अप्सनले सोधक भन्छ, सोधक भनेको ड्रेसिङ। अनि फोजाङ भनेको छ 4 नम्बरले, फोजाङ भनेको प्याकिङ। हेरौँ 8 नम्बरको क्वेसनमा के छ, खाचोक दुरी फ्याङ्गे खल्लिजी आन्दोरोग, घरपालुवा जनावरहरूलाई रोग नलाग्ने गरी छङ्गी जगुरो नियमित रूपमा छुक्सा आनुल गोठभित्र चाहिँ अथवा गोठभित्रलाई डट डट हे हामीले डट डट चाहिँ गर्नुपर्छ भनेको छ। घरपालुवा जनावरहरूले रोग चाहिँ नलाग्ने गरी, घरपालुवा जनावरहरूलाई रोग नलाग्ने गरी नियमित रूपमा गोठभित्र चाहिँ डट डट गर्नुपर्छ भन्छ। के चाहिँ गर्नुपर्छ भन्ने कुरा हामीले पछाडिको वाक्यले पनि अझै स्पष्ट पार्नेछ। सोधोक यागुल पुरिनन गसी छुङ्ग्यो हाम्निदा भनेको छ। ड्रेसिङको औषधिलाई छर्किने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनिसकेपछि गाईहरूलाई अथवा घरपालुवा जनावरहरूलाई रोग नलाग्ने गरी नियमित रूपमा गोठभित्र चाहिँ के गर्नुपर्छ भन्दा सोधोगुल हे हामीले ड्रेसिङ गर्नुपर्छ। कीटनाशक औषधिहरू छर्किने, त्यसरी ड्रेसिङ गोठलाई चाहिँ हामीले सधैँ सफा राख्यौँ भने गाईहरू अथवा लगायत घरपालुवा जनावरहरूलाई चाहिँ रोग लाग्न सक्दैन भन्ने कुरा भयो। अब निर्माण गर्नुपर्छ भन्ने भएन, मर्मत गर्नुपर्छ भन्ने पनि भएन, प्याकिङ गर्नुपर्छ भन्ने पनि नभएर हाम्रो सोधोगुल हे हामीले ड्रेसिङ चाहिँ गर्नुपर्छ गोठभित्र भन्ने एन्सर 2 नम्बर हुन्छ। त्यसै गरी 9 नम्बरलाई हेर्छौँ। क्वेसन नम्बर 9 मा हाम्रो चित्र र त्यसको फिनखान जस्तो भर्नुपर्नेछ चित्रलाई हेरेर। जस्तो 9 नम्बरमा यहाँनिर चित्र हेर्ने हो भने यो फारेथुको हो, प्यालेटको चित्र आएको छ। अब फा र थु त्यहीँ छ, रेत भन्ने थप्नुपर्ने छ। अब रेत यहाँनिर अरू कुनै नभएपछि हाम्रो 3 नम्बरमा रेत छ, फारेथु भनेको चाहिँ प्यालेट भन्ने एन्सर हुने भयो। प्यालेटको लागि चाहिँ रेत थपिदिनु पर्यो, फेल भन्दा हुने भएन, अनि फाङ पनि भएन, अनि मिल पनि भएन। हामीले चाहिँ रेत थप्नु पर्यो यहाँनिर। फारेथु भन्छ, फारेथु भनेको चाहिँ प्यालेटको चित्र हो। एन्सर हाम्रो 3 नम्बर हुन्छ। त्यसै गरी 10देखि 13मा हाम्रो यो ब्राकेट सम्बन्धी अथवा विभिन्न क्वेसनहरू हुन्छ। यो 10देखि 13सम्ममा म पनि फाइनलमा यहाँहरूलाई ब्राकेटहरू लगायत साङ्केतिक चिन्हहरू यस्तै क्वेसनहरू आएको हुनसक्छ। हेरौँ 10देखि 13मा थाम छिलमुने थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भन्छ। 10 नम्बरमा यी फ्यौजिनन मोसन तो तिम्निका, यो साङ्केतिक चिन्हको के अर्थ हुन्छ भनेर यहाँनिर हामीलाई एउटा साङ्केतिक चिन्ह दिएको छ। यो साङ्केतिक चिन्हलाई यता कसरी व्याख्या गर्छ हेरौँ।
एक नम्बरले फाङ्गोबोगुल, फाङ्गोबोक भनेको छ। यो फाङ्गोबोक भनेको चाहिँ यो सुरक्षित पोसाक नै हो हैन। फाङ्गोबोगुल छाग्योङ हाँस्यायो भनेको छ। यो सुरक्षित पोसाकहरूलाई चाहिँ लगाउनुहोस् भन्छ, त्यस्तो पोसाक लगाउने खालको चित्र नै छैन। त्यसै गरी आन्जन्तिरुल छाग्योङ हाँस्यायो सुरक्षित बेल भन्छ, जुन सेफ्टी बेललाई चाहिँ लगाउनुहोस् भन्छ। यो एक नम्बर पनि भएन, दुई नम्बर पनि भएन। तिन नम्बरले मासुकुरुल छाग्योङ हाँस्यायो हाँसिप्सियो भनेको छ, मास्क लगाउनुहोस् भन्छ, मास्क चाहिँ लगाउने खालको चित्र मास्कको पनि छैन। अनि चार नम्बरले चाहिँ आन्जन वारुल छाग्योङ हाँसिप्सियो भनेको छ, सुरक्षित जुत्ता चाहिँ लगाउनुहोस् भन्छ, जुत्ताको चित्र दिएको छ, ठिक छ एन्सर। चार नम्बर चाहिँ आन्जन वारुल छाग्योङ हाँसिप्सियो भन्ने चाहिँ सुरक्षित जुत्ता लगाउनुहोस् भन्ने हाम्रो एन्सर चार नम्बर ठिक छ। 11मा हेर्छौँ, हाम्रो 11मा चाहिँ मिछुलछिन आएको छ। क्वेसन नम्बर 11को मिछुलछिनलाई, मिछुलछिनमा यहाँहरूले किन क्वेसन चाहिँ यो किन मिलेन भन्ने कुरामा चाहिँ बढी फोकस गर्नुहोला। मिल्ने भन्दा पनि के कारणले मिस्टेक भएको छ त्यो कुरा पत्ता लगाउन सक्नुभयो भने यहाँहरूको मिछुलछिन पनि सुरक्षित हुनेछ। हेरौँ 11को क्वेसनले चाहिँ थामजुङ मिछुलछिन फुबनी मान्नन मुनयङुल खुरुसिप्सियो भनेको छ। तलको मध्ये रेखाङ्कित भागमा मिल्ने विषयलाई चाहिँ छान्नुहोस् भन्छ। अप्सन नम्बर 1लाई हेर्छौँ, मिलेको छ या के कारणले मिस्टेक छ हेरौँ। छनुन इन्दो साराम आनियो भनेको छ। अब हामीलाई थाहा छ इत्ता अप्ता आनिदाको अगाडि चाहिँ के हुनुपर्छ, इरगाको पछाडि भनौँ अथवा इरगाको पछाडि चाहिँ इरगाको पछाडि इत्ता अप्ता अप्ता अनि त्यसै गरी आनिदा र हेङ्योङसा हुनुपर्छ, विशेषणहरू हुनुपर्छ भन्ने छ। अब यहाँनिर आनिदाबाट आनियो त भयो, तर यहाँ साराम कन्सोनेन्ट इन्डिङ भएपछि गा नभएर इ चाहिँ हुन पर्थ्यो होइन, इ भएन, त्यसकारण यहाँनिर मिस्टेक छ, मिलेन एक नम्बर। दुई नम्बरले हेरौँ, इगन युसुफु सी उसान, उसान कन्सोनेन्ट इन्डिङमा इएयो लागेको छ भने ठिकै छ, यो चाहिँ उसानजीको छाता हो भनेर क्वेसन गरेको छ, एन्सर ठिक छ, यसमा मिस्टेक केही पनि छैन भने एन्सर त्यही नै हुने भयो। तिन नम्बरले इगन आगोङसी यल्सोए इ आनियो भनेको छ। एल्सोइमा भवेल इन्डिङ भएपछि इ नभएर के हुन पर्थ्यो, गा चाहिँ हुन पर्थ्यो, यस्तोमा चाहिँ गा हुन पर्थ्यो, यहाँ माथि चाहिँ इ हुन पर्थ्यो बरु। अब इगन आगोङसी एल्सोइ गा आनियो भनेको भए चाहिँ मिल्ने थियो, एल्सोइ इ आनियो भने इ चाहिँ हुँदैन, त्यसकारण तिन नम्बर पनि मिस्टेक छ। चार नम्बरले खगी मादुसी खाजोक साजिन गा एयो भनेर सोधेको छ। साजिनमा हेर्ने हो भने कन्सोनेन्ट इन्डिङ भएपछि गा एयो नभएर इ एयो चाहिँ हुन पर्थ्यो, यस्तो चाहिँ हुन पर्थ्यो, त्यसकारण यो पनि मिस्टेक छ भने एन्सर हाम्रो दुई नम्बर ठिक छ। इगन युसुफु सिए उसानी एयो, यो चाहिँ युसुफुजीको छाता हो भनेर क्वेसन गरेको छ, ठिक छ एन्सर दुई नम्बर। 12को हेर्छौँ, 12को क्वेसनले के भनेको छ हेरौँ, एकदमै इम्पोर्टेन्ट क्वेसन छ एग्रीको लागि यो पनि। 12मा चाहिँ के भन्छ क्वेसन नम्बर 12ले, थाम खुरिमग्वा तलको चित्रसँग ख्वाङ्गे नियङ्गुल मसिन्निका सम्बन्ध हुने विषय चाहिँ के हो भनेको छ। हामीलाई यो चित्र दिएको छ, यो चित्र चाहिँ हाम्रो के को हो त भन्दा मूल पुरेगीको हो, हजारी भन्छ, जुन बोट बिरुवामा पानी राख्नको लागि प्रयोग गर्ने औजार हो। हेरौँ यसलाई कसरी व्याख्या गरेको छ। अप्सन नम्बर 1ले मूल पुरेगी भनेको छ। मूल पुरेगी भनेको हजारी, पानी राख्ने सानो भाँडो, जुन चाहिँ हजारी भन्छ, ठिक छ, यहाँसम्म चाहिँ ठिकै छ, मूल पुरेगीकै चित्र हो। अब त्यसको काम पनि मिल्नुपर्ने छ यसमा। के भनेको छ, सिगमुरे भनेको छ। सिगमुल भनेको वनस्पतिमा, मुरुल छुल्ते भनेको पानी दिने बेला, सायङ हानन प्रयोग गर्ने, ओन्हे थोगु इम्निदा भनेको छ। ओन्हे थोगु भनेको बगैँचामा प्रयोग हुने औजार अथवा बगैँचामा प्रयोग हुने सामानहरूलाई चाहिँ ओन्हे थोगु भन्छ। बगैँचामा प्रयोग हुने थोगु भनेको चाहिँ औजार, बगैँचामा प्रयोग हुने औजारलाई चाहिँ ओन्हे थोगु भनिन्छ। मूलपुरेगी भन्छ हजारी हो भन्यो, अनि यता त्यसको कार्यमा चाहिँ सिकमुरे मुरुल छुल्ते साङ्गानन ओने थोगु इम्निदा, बोट बिरुवामा पानी दिने बेला प्रयोग हुने बगैँचामा प्रयोग हुने औजार हो भन्छ। ठिक छ, यसको एन्सर एक नम्बर नै हुने भयो, किनकि यसको औजार चित्रको नाम पनि मिल्यो र त्यसको कार्य पनि मिलेको छ भने एक नम्बर एन्सर ठिक छ। दुई नम्बरले मूलपुरेगी भनेको छ, हजारी चाहिँ भन्यो तर त्यसको कार्यमा थाथे नोङ्याङ्गुल पुरिल्ते बारीमा कृषि विषादी छर्किने बेला सायङ हानन खिगे मिदा प्रयोग गर्ने मेसिन हो भन्छ। यस्तो बारीमा कृषि विषादी छर्किँदा प्रयोग गर्ने औजार अथवा मेसिन भनेको चाहिँ नोया फुनमुगी भनिन्छ, जसलाई कृषि विषादी छर्किने औजार भन्छ। यो मूलपुरेगीले त्यस्तो काम गर्न सक्दैन। त्यसै गरी नोयाक फुनमुगी भनेको छ कृषि विषादी छर्किने मेसिन फाथे यागुल पुरिल्ते बारीमा औषधि छर्किने बेला सायङ हानन खिगे निदा प्रयोग गर्ने मेसिन हो भन्छ। नोयाक फुनमुगीको यो चित्र नै भएन, कार्य त ठिकै छ तर चित्र चाहिँ नभएको कारणले मिल्ने भएन। नोङ्याक फुनमुगी भनेको छ कृषि विषादी छर्किने मेसिन हो भन्छ। सिगमुरे मोरल छोल्ते सायङ हानन ओन्हे थोगुइम निदा भनेको छ बालीनालीमा पानी दिने बेला प्रयोग गर्ने बगैँचामा प्रयोग हुने औजार हो भन्छ। त्यस्तो पनि भएन। एन्सर हाम्रो 1 नम्बर मूलपुरेगी सिङमुरे मुरुल छुल्ते सायङहानन ओने थोगुइम निदा हजारी हो जुन बोट बिरुवामा पानी दिँदाखेरि प्रयोग हुने बगैँचे उपकरण हो अथवा बगैँचामा प्रयोग हुने औजार हो भन्छ। 1 नम्बरले एन्सर ठिक छ, 1 नम्बर। 13लाई हेर्छौँ। 13मा हाम्रो पाइचार्ट आएको छ। पाइचार्टले के भन्न खोजेको छ हेरौँ। क्वेसन नम्बर 13को पाइचार्टलाई चाहिँ अलिकति सानो बनाएर हेर्न पर्ने भयो, यहाँ नअटेको हुनाले। ल यतिमा देखिन्छ होला। ल 13को पाइचार्टको पहिला क्वेसन हेरौँ, माथि के भन्छ। 13मा थाम खुरे फुए थ्यान तलको ग्राफको बारेमा सल्मेगुरो खाजाङ आल्माजुन गसन खुरुसेप्सियो व्याख्याद्वारा सबैभन्दा अति मिलेको कुरा छान्नुहोस् भनेको छ। यहाँनिर वैगुगिन खुल्लो जग्गा विदेशी श्रमिकले छेम हागो सिफा हानन भनेको अनुभव लिन चाहने, विदेशी श्रमिकले अनुभव लिन चाहने हाङ्गुगे नोरी भनेको छ कोरियन खेलहरू, कोरियन गेमको बारेमा विदेशीहरूले कुनै यिनी गेमको बारेमा अनुभव लिन चाहन्छन्। त्यसमध्येमा कुन कति भन्दाखेरि सबैभन्दा बढी हेर्छौँ पहिला हामीले युद्धनोरी छ, तिरपासा यो बागचारी अथवा तिरपासा चाहिँ 41%ले अनुभव लिन चाहन्छन्। त्यसै गरी दोस्रोमा खाङ्गाङ सुल्ले भनेको छ, यो छुसकमा खेलिने खाङ्गाङ सुल्ले गेम भन्ने यो चाहिँ 29%ले अनुभव लिन चाहन्छन्। त्यसै गरी नोङ्याक नोरी भनेको छ, यो नोङ्याक नोरी भन्ने चाहिँ यो 21%ले खेल्न चाहन्छन् अथवा तिनीहरूले अनुभव लिन चाहन्छन्। त्यसै गरी खिता भनेको छ, अन्य चाहिँ कतिले 9%ले गेमको अनुभव लिन चाहन्छन्। हेरौँ अप्सनले कसरी व्याख्या गर्छ। युथनोरी नुन भनेको छ, युथनोरीलाई हेर्नु पऱ्यो जुन 41% छ। युथनोरी रोल भनेको छ, यो तिरपासा भन्ने खेल चाहिँ छेम हागो सिफा हानन अनुभव लिन चाहने वैगुगिनी खाजाङ छक्सुमनिदा विदेशी चाहिँ सबभन्दा थोरै छन् भन्छ। सबभन्दा थोरै नभएर तिनीहरू सबभन्दा धेरै चाहिँ छन्, त्यसकारण 1 नम्बर मिलेन। खाङ्गाङ सुल्ले रुल छेम हागो सिफा हानन भन्छ। खाङ्गाङ सुल्लेलाई हेर्छौँ 29% छ। खाङ्गाङ सुल्ले रुल छेम हागो सिफा हानन वैगुगिनी छलबान नमसुमनिदा आधा चाहिँ कटेको छ भन्छ। यो खाङ्गाङ सुल्लेलाई अनुभव लिन चाहने विदेशी चाहिँ आधाभन्दा बढी छन् भन्न खोजेको, आधा कटेको हुनलाई 50भन्दा माथि हुनुपर्छ, छैन, यो 29% मात्रै छ, त्यसकारण मिलेन। त्यसै गरी 3 नम्बरले नोङ्याक नोरी रुल छेम हागो सिफा हानन वेगुगिनी थु बन्चेरो छक्सुमनिदा भनेको छ। यो नोङ्याक नोरीलाई चाहिँ अनुभव लिन चाहने विदेशी दोस्रोमा धेरै, दोस्रोमा थोरै छन् भन्छ। दोस्रोमा थोरै भनेपछि 9 चाहिँ पहिलोमा थोरै हुने भयो, 21 दोस्रोमा थोरै भन्छ। ठिक छ, एन्सर चाहिँ 3 नम्बर एन्सर हुने भयो। अनि त्यसै गरी 4 नम्बरले चाहिँ युद्धनोरी बोदा खाङ्गाङ सुल्ले रुल छेम हागो सिप्पा हानन ओइगो गिनी मान्सुमनिदा भनेको छ। यो तिरपासा भन्दा चाहिँ खाङ्गाङ सुल्ले अनुभव लिन चाहने मान्छे धेरै छन्, विदेशी धेरै छन् भन्छ। युद्धनोरी चाहिँ 41 छ, खाङ्गाङ सुल्ले 29 छ भने 29 धेरै हुने कुरा भएन, त्यसकारण 4 नम्बर पनि मिल्दैन। हाम्रो एन्सर चाहिँ 3 नम्बर नोङ्याक नोरी लुल छेम हागो सिप्पा हानन ओइगो गिनी थु बन्चेरो छक्सुमनिदा भन्ने थियो। यहाँनिर अलिकति प्राविधिक मिस्टेक भएको छ, बत्ती चाहिँ गएको छ, यहाँहरूसँग चाहिँ फेरि उपस्थित हुनेछौँ। यसलाई पज गरौँ त, हुन्छ। ल त्यसै गरी हामी क्वेसन नम्बर 14लाई हेर्छौँ। 14देखि 15मा यहाँनिर के को बारेमा सोधेको छ हेरौँ। 14देखि 15मा चाहिँ दुईवटा क्वेसन मसे थ्यान जस्तै देखिन्छन्, हेरौँ। क्वेसन नम्बर 14देखि 15मा थाम खुरोलीको तलको हरफलाई पढेर मसे थ्यान खुल इन्ची खुरु सिप्स्यु के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। यहाँहरूले मोसे थ्यान छान्दाखेरि जहिले पनि अप्सनलाई चाहिँ पहिला राम्रोसँग क्लियर गरेर मात्रै माथि क्वेसन पढ्नुहोला, त्यसले अलिकति केही हेल्प चाहिँ पुर्याउँछ। पहिला माथि क्वेसन पढ्नुभन्दा पहिला चाहिँ अप्सनलाई क्लियर गर्नुहोला। जस्तो अप्सन नम्बर 1ले छुल्थैगुन सिगान भनेको छ। छुल्थैगुन सिगान भनेको काममा जाने र आउने समय सम्बन्धी कुरा गरे हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। कति बजे जाने कति बजे फर्किने यस्तै समय आउनुपर्छ यो एन्सर हुनलाई। त्यसै गरी खिगे सोरी भनेको छ।
खिगे सुरी भनेको मेसिन मर्मत भन्न खोजेको, मेसिन मर्मत सम्बन्धी कुराहरू आउनुपर्छ जुन खिगे सुरीलाई एन्सर मान्नको लागि। त्यसै गरी छङ्नी छङ्दोन भनेको चाहिँ यो छङ्नी छङ्दोन अथवा छागपचाङ छङ्नी छङ्दोन भनेको चाहिँ कार्यस्थलको व्यवस्थापन हो। कार्यस्थलमा विभिन्न सामानहरू मिलाएर राख्ने कुरा, सधैँ सफा राख्ने कुरा, यस्ता यस्ता कुराहरू राखिदिएको छ भने चाहिँ त्यो छागपचाङ छङ्नी छङ्दोन अथवा छङ्नी छङ्दोन एउटै हो, कार्यस्थल व्यवस्थापन भन्ने हुनसक्छ। त्यसै गरी खेन फोगु भनेको छ। खेन फोगु भनेको व्यक्तिगत सुरक्षाको उपकरणहरू जुन हामीले आफ्नो सुरक्षाको लागि लगाउने कुराहरू, हेलमेटहरूदेखि लिएर मास्कहरू, सुरक्षित चस्माहरू लगायत कार्य पोसाकहरू, त्यसै गरी सुरक्षित जुत्ताहरूसम्मको त्यस्ता कुराहरू गरेको छ भने चाहिँ खेन फोगु अथवा व्यक्तिगत सुरक्षाको उपकरणसँग सम्बन्धित कुरा हुन्छ। हेरौँ माथि क्वेसनले के गरेको छ, त्यसको आधारमा हामीले एन्सर पत्ता लगाउनेछौँ। छागपचाङ एसनुन कार्यस्थलमा चाहिँ हाङसाङ छुबेनुल सधैँ आसपास वरपर चाहिँ केकुसी छङ्नी हे हामीदा सफासँग व्यवस्थापन गर्नुपर्छ। कार्यस्थलमा चाहिँ सधैँ आफ्नो वरपर अथवा आसपासमा चाहिँ छेउछाउ के गर्नुपर्छ भन्दा सधैँ सफा हुने गरी व्यवस्थापन गर्नुपर्छ। फादागे मुलगनी भुइँमा सामान चाहिँ होत्थजिदा भनेको चाहिँ के त भन्दा होत्थजिदा भनेको छरिएको हुनु। जस्तो यो हुत्थजिदा भन्ने मिनिङ छ, नयाँ हुनसक्छ यहाँहरूको लागि। हुत्थजिदा भनेको छरिएको हुनु, छरिएको हुनु भन्ने अर्थ दिन्छ। अनि त्यसै गरी हुत्थजे इसुमेन भनेको छ। यो अ आको पछाडि अ आ ए हे अनि व प्लस इत्ता भन्ने ग्रामर चाहिँ एको हुनु भन्ने हुन्छ। हामीले जुन बुकको अन्तिमतिर पढेका छौँ, एको हुनु, एको हुनु भन्ने भयो। यो भिएसटी प्लस अ आ ए हे व प्लस इत्ता एको हुनु, अ आ प्लस अप्ता चाहिँ एको नहुनु भन्ने ग्रामर छ। अब होत्थजे इसुमेन भनेको, होत्थजे इसुमेन भनेको छरिएको भयो भने फादागे मुलगनी भुइँमा सामान चाहिँ होत्थजे इसुमेन भनेको छरिएको भयो भने खल्लिँदा भनेको चाहिँ यो रोग लाग्नु, समय लाग्नु भन्ने मात्रै नभएर सामानमा अल्झिनु भन्ने अथवा सामानमा लाग्नु भन्ने कुरा पनि खल्लिँदा लाग्छ। त्यस्तो भुइँमा सामान भयो भने अथवा भुइँमा सामान चाहिँ छरिएको भयो भने खल्लियो भनेको त्यो सामानमा लागि, नमजेस भनेको लडिएर थाचिल सुइतको चोट लाग्न सक्ने भएर, मन्जीका मानुमेन धुलो चाहिँ धेरै भयो भने खिगेका खोजाङ नालसुदो सुम्निदा मेसिन बिग्रिन पनि सक्छ भनेको छ। त्यसै गरी छागबी कुन्नामेन काम सकियो भने थोगुदुरुल औजारहरूलाई चाहिँ छेजारीय थोया हामीदा वास्तविक ठाउँमा अथवा पुरानो ठाउँ कहाँ छ सामान कहाँबाट उठाएको हो त्यही ठाउँमा राख्ने कुरा चाहिँ छेजारी भन्छ, जुन पुरानो ठाउँमा अथवा वास्तविक ठाउँमा राख्नुपर्छ भन्यो। अब यो क्वेसन चाहिँ धेरै पटक दोहोरिएको छ। म्यानुफ्याक्चरको अवस्थामा हेर्ने हो भने यस्तो खाले क्वेसन चाहिँ धेरै पटक दोहोरिएको छ। त्यसकारण हामीले आजको इक्जाममा यहाँहरूलाई समावेश गरेका छौँ। योभन्दा पहिलो इक्जामहरूमा पनि हामीले धेरै पटक राखिसकेका छौँ यो खाले क्वेसन। पक्कै पनि यहाँहरूलाई एन्सर थाहा भइसकेको छ होला, त्यही पनि मैले पुनः एकचोटि फेरि दोहोऱ्याइदिएँ। छागपचाङ एसानुन हाङसाङ छुबेनुल केकुसी छङ्नी हे हामीदा कार्यस्थलमा चाहिँ सधैँ आसपास वरपर चाहिँ सफा हुने गरी व्यवस्थापन गर्नुपर्छ भन्छ। फादागे मुलगनी हुत्थचे इसुमेन भुइँमा चाहिँ सामान छरिएर रहेको भयो भने अथवा छरिएको भयो भने खल्ले नमजेस थाचिल सुइतको त्यसमा लागेर अथवा त्यसमा अल्झेर चोट लडेर चोट लाग्न सक्ने भएर मन्जीका मानुमेन खिगेका खोजाङ नालसुदो सुमिदा धुलो धेरै भयो भने पनि के हुन्छ, मेसिनरी चिजहरू चाहिँ बिग्रिन पनि सक्छन् भन्छ। छागबी कुन्नामेन थोगु दुरुल छेजारीय थोया हामीदा काम सकियो भने औजारहरूलाई चाहिँ वास्तविक ठाउँमा अथवा पुरानो ठाउँमा चाहिँ राख्नुपर्छ भन्ने जस्तो कुरा गर्यो। अब यो के को बारेमा कुरा भयो त भन्दाखेरि यो चाहिँ छागपचाङ छङ्नी छङ्दोन अथवा छङ्नी छङ्दोन पनि आएको हुन्छ कुनै बेला। यो चाहिँ कार्यालय व्यवस्थापन, कार्यस्थल व्यवस्थापन सम्बन्धीको कुरा हो। त्यसकारण एन्सर चाहिँ हाम्रो 2 नम्बर हुन्छ, छङ्नी छङ्दोन कार्यस्थल व्यवस्थापन भन्नेको बारेमा। अब यो खेन फोको व्यक्तिगत सुरक्षाको उपकरणहरू भन्ने आएन, खिगे सुरी मेसिन मर्मत भन्ने पनि आएन, छुल्थैगन सिगान काममा जाने र आउने समय सम्बन्धी पनि कुरा आएन। हाम्रो एन्सर 2 नम्बर चाहिँ हुने भयो, छङ्नी छङ्दोनको बारेमा कुरा हो। 15लाई हेर्छौँ। त्यसै गरी 15मा पनि हाम्रो मोसेथ्यान छ। हेरौँ 15को मोसेथ्यानले के भन्न खोजेको छ।
अप्सनमा हेरौँ, मोसेथ्यानको जहिले पनि अप्सनबाट नै हामीले क्लियर गरेर मात्रै माथि क्वेसन पढ्नुपर्छ। अप्सनमा हेरौँ, सुहाग फाङब भनेको छ। सुहा खाता भनेको बाली भित्र्याउनु हो। सुहाग फाङब भनेको बाली भित्र्याउने तरिका, कसरी कसरी बाली भित्र्याइन्छ त्योसँग सम्बन्धित जस्तो कुराहरू, बाली यसरी भित्र्याइन्छ भनेर तरिकाहरू सिकाएको छ भने हाम्रो सुहाग फाङब एन्सर हुन्छ। अनि त्यसै गरी ओन्दो छोजल भनेको यो तापक्रमको समायोजन, तापक्रम चाहिँ कसरी मिलाउन सकिन्छ, गर्मी हुने ठाउँमा के गर्ने अथवा जाडो हुने ठाउँमा के गर्ने, यस्ता कुराहरू तापक्रम समायोजन सम्बन्धी कुरा गर्यो भने यसलाई एन्सर मान्न सकिने भयो। त्यसै गरी थोयाङ ख्वाल्ली भनेको छ। यो थोयाङ ख्वाल्ली भनेको माटो व्यवस्थापन हो। अब यो माटो व्यवस्थापन चाहिँ कसरी गरिन्छ भन्ने कुराहरू गर्यो भने यसलाई एन्सर मान्न सकिने भयो। माटो व्यवस्थापन भन्छ थोयाङ ख्वाल्ली भनेको। अनि त्यसै गरी छोङ्सा ख्वाल्ली, छोङ्जा ख्वाल्ली, छोङ्जा सन्थेक भनेको छ। यो छोङ्जा सन्थेक भनेको यो बाली नालीको छनौट अथवा बिउको छनौट भन्ने हुन्छ। बिउको छनौटहरू कसरी गर्ने त, उन्नत बिउ बिजनहरूको छनौट चाहिँ कसरी गर्न सकिन्छ अथवा कस्तो खाले बिउ बिजन लगाउँदा चाहिँ बालीनाली राम्रो हुन सक्छ भनेर त्यसरी बिउको छनौटको बारेमा कुरा गरेको छ भने यसलाई एन्सर मान्न सकिने कुरा भयो। हेरौँ माथि क्वेसनले चाहिँ के भनेको छ, त्यसको आधारमा हामीले एन्सर पत्ता लगाउनेछौँ। 15मा हेरौँ, फिनिल हाउसु आनुन भनेको छ। फिनिल हाउसभित्र यो प्लास्टिकको टनेलभित्र चाहिँ ओन्दोगा नुफास तापक्रम उच्च भएर छाङमुरी भनेको छाङमुल भनेको बालीनाली, बालीनाली भनेको चाहिँ छाङमुल हो। छाङमुरी बालीनाली छाल छारादा भनेको हुर्काउनु, छाराम्निदा हुर्किन्छन्। फिनिल हाउसभित्र चाहिँ तापक्रम उच्च भएर बालीनालीहरू चाहिँ राम्रोसँग हुर्किन्छन् भन्यो। खुरना तर ओन्दोगा नमु नोफुमेन तापक्रम चाहिँ ज्यादै उच्च भयो भने छाङमुरी एखेजिल सुदो सुम्निदा भनेको छ। यो बालीनालीहरू चाहिँ तापक्रम यदि उच्च भयो भने कमजोर हुन पनि सक्छन् अथवा कमजोर हुँदै जान सक्छ, कमजोर हुन्छन्। खुरेस त्यसैले नाजेनुन दिउँसोमा चाहिँ छाङमुनुल एल्गो झ्याललाई खोलेर, त्यो फिनिल हाउसभित्रको झ्याललाई खोलेर फेरि यो हामेन आवश्यक भयो भने वान फोङ्गिरोल सायङ हेया हामीदा यो भेन्टिलेसनलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा गरेको छ। यदि कार्यस्थल त्यो फिनिल हाउसभित्र चाहिँ धेरै नै गर्मी भयो भने हामीले झ्यालहरू खोलिदिएर तापक्रमलाई चाहिँ समायोजन गर्ने कुरा अथवा अलिकति भेन्टिलेसन गर्ने कुरा चाहिँ राम्रो हुन्छ अथवा भेन्टिलेसन गर्नुपर्छ भनेको छ। यसलाई पुनः एकचोटि मैले दोहोऱ्याइदिएँ। फिनिल हाउस आनुन ओन्दोगा नोफास छाङमुरी छाल छाराम्निदा भनेको छ। यो टनेलको हाउसभित्र अथवा फिनिल हाउसभित्र चाहिँ तापक्रम उच्च भएर बालीनालीहरू राम्रोसँग हुर्किन्छन्। खुरना ओन्दोगा नमु नोफुमेन तर तापक्रम चाहिँ ज्यादै धेरै भयो भने अथवा ज्यादै उच्च भयो भने छाङमुरी एखेजिल सुदो सुम्निदा भनेको छ। बालीनालीहरू कमजोर हुन सक्छन्। खुरेस नाजेनुन छाङमुनुन एल्गो त्यसैले दिउँसोमा चाहिँ झ्याललाई खोलेर फेरि आमेन हनफोङ्गी रोल सायङ हेया हाम्निदा भनेको छ। आवश्यक भयो भने चाहिँ भेन्टिलेसनलाई पनि प्रयोग गर्नुपर्छ भन्ने कुरा गर्यो। अब यो के को बारेमा कुरा भयो त भन्दाखेरि हाम्रो यो ओन्दो छोजल तापक्रम चाहिँ समायोजन भन्ने कुरा भयो। तापक्रम समायोजनको बारेमा चाहिँ कुरा गरेको हो। यदि फिनिल हाउसभित्र चाहिँ यदि गर्मी धेरै भयो जसको कारण बालीनालीहरू कमजोर हुँदै गयो भने हामीले आवश्यक भएमा दिउँसोको समयमा चाहिँ भेन्टिलेसन पनि गर्नुपर्छ भन्ने जस्तो कुरा गरेको छ। त्यो चाहिँ तापक्रम मिलाउने, तापक्रम समायोजन गर्ने सम्बन्धी कुरा हो। अब यो माटो व्यवस्थापन भन्ने पनि भएन, बिउहरूको छनौट भन्ने पनि भएन। एन्सर हाम्रो 3 नम्बर ओन्दो छोजल तापक्रम समायोजन। ल 16 देखि 18 मा हाम्रो अउई आएको छ। 16 देखि 18 को अउईलाई हेर्छौँ हामीले। के को बारेमा चाहिँ अउई सोध्न खोजेको हो यहाँनिर। 16 देखि 18 मा हेरौँ। थाम सल्मेङे आल्माजुन अउइरुल खुरुसिप्स्यो तलको व्याख्यामा अतिमिलेको शब्द अर्थलाई छान्नुहोस् भनेको छ। अप्सनमा हेर्छौँ खिमजाङ भनेको छ। यो खिमजाङ भनेको चाहिँ यो खिम्ची बनाउने कामलाई चाहिँ खिमजाङ भनिन्छ। यहाँहरूले पढ्नु भएको छ होइन, पुरानो बुकमा पनि छ यो शब्दहरू। खिम्ची बनाउने कामलाई चाहिँ खिमजाङ भनिन्छ। यो एउटा कोरियाको संस्कृति नै हो। यो खिम्ची बनाउने चाहिँ कोरियामा कस्तो त भन्दा अधिकांश यो खाउल ऋतु सकिने बेला अन्तिम अन्तिमतिर चाहिँ शरद ऋतु सकिने बेला जाडो ऋतुको लागि खेउल अवधिभर खाने त्यस्तो खिम्चीहरू बनाउने सिस्टम छ, जसलाई चाहिँ खिमजाङ भनिन्छ, जुन खिम्ची बनाउने काम हो। त्यसै गरी खोचुजाङ भनेको छ। खोचुजाङ भनेको खुर्सानीको धुलो। अनि त्यसरी थोइन्जाङ भनेको छ। यो थोइन्जाङ भनेको सोयाबिन सस भन्छ, सोयाबिन सस भनेर यहाँहरूले पढ्नु भएको छ। सोयाबिनको सस अथवा पेस्ट भन्छ, सोयाबिन पेस्ट भन्न सकिन्छ। यो सोयाबिनको पेस्टलाई चाहिँ थोइन्जाङ भन्छ। त्यसरी खिम्ची भनेको चाहिँ जुन खिम्ची नै भइहाल्यो।
अब माथि हेरौँ के भन्छ, 16को क्वेसनले के भनेको छ हेरौँ। खेउल थोङ्गान मगुल भनेको छ। खेउल थोङ्गान भनेको जाडो ऋतु, जाडो याम अवधिभर अथवा जाडो ऋतुभरि चाहिँ खाने खिम्चिरुल, त्यो खिम्चीलाई चाहिँ जाडो यामभरि खाने खिम्चीलाई चाहिँ नुतखाउल भनेको छ। नुतखाउल भनेको ढिला शरद ऋतु भनेको चाहिँ ढिला शरद ऋतु भन्नुको मतलब शरद ऋतुको अन्त्यतिर, जब चाहिँ यो खेउल सुरु हुनुभन्दा अलिकति अगाडि यता खाउल सकिने सकिने बेला चाहिँ त्यस्तो समयमा हान्कबने एकै पटकमा माने थादुम्नन धेरै राख्ने गसुल माला भन्ने कुरालाई चाहिँ जनाउँछ भन्यो। यो खेउल अवधिभरि खाने हिउँद ऋतुभरि खाने खिम्चीलाई चाहिँ यो खाउल ऋतुको अन्त्यतिर भन्नुको मतलब यो शरद ऋतुको अन्त्यतिर चाहिँ के गरिन्छ भन्दाखेरि एकै पटकमा धेरै राखेर बनाइन्छ, त्यस्तो कुरालाई जनाउँछ भन्छ। अनि हाङ्गुके कोरियाको थुकथुक हान खोङदोङछे मुनवाजुङ हाना इम्निदा भनेको कोरियाको यो थुकथुक खाँदा भनेको चाहिँ विशिष्ट हुनु अथवा विशेष खालको भन्छ यसलाई, जुन विशेष खालको कोरियाको विशेष खालको अथवा विशिष्ट खालको खोङदोङचे भनेको चाहिँ यो सामूहिक संस्कृति भनौँ अथवा सङ्गठनात्मक संस्कृति अथवा सामाजिक संस्कृति भन्छ जसलाई, सामूहिक संस्कृति भनौँ होइन, सामूहिक। अनि मुनवा भनेको संस्कृति कोरियाको कस्तो त भन्दा विशेष खालको सामूहिक संस्कृति मध्येको चाहिँ हाना इम्निदा एउटा हो भनेर चाहिँ यो खिम्ची बनाउने कुरा जुन हुन्छ, यो हिउँद ऋतुको अन्तिम के अरे हिउँद ऋतुभरि खानको लागि शरद ऋतुको अन्त्यतिर बनाइन्छ, त्यो एउटा कोरियाको विशेष खालको सामूहिक संस्कृति मध्येको एउटा हो भन्छ। यसलाई चाहिँ के हो त भन्दाखेरि हाम्रो खिमजाङ भन्छ, जुन खिम्ची बनाउने काम, खिम्ची बनाउने काम भनेको चाहिँ यो सँग सम्बन्धित शब्द छ, त्यसकारण एन्सर 1 नम्बर हुने भयो। खिमजाङको बारेमा चाहिँ कुरा गरेको हो, जुन यो हिउँद ऋतुभरि खाने खिम्ची बनाउने काम चाहिँ शरद ऋतुको अन्त्यतिर गरिन्छ भन्ने छ। एन्सर 1 नम्बर खिमजाङ हो भन्ने भयो। 3 नम्बर थोन्जाङ भन्छ, यो सोया ससको बारेमा चाहिँ होइन, खोचुजाङ खुर्सानीको पेस्टको बारेमा पनि भएन, खिम्ची भन्छ खिम्चीको बारेमा पनि होइन। एन्सर चाहिँ हाम्रो खिमजाङ 1 नम्बर हुन्छ। 17लाई हेरौँ, 17मा पनि अउई छ हाम्रो। 17को अउईले के भन्न खोजेको छ हेरौँ। सोङखोत भनेको छ। सोङखोत भनेको यसलाई बर्मा पनि भनिन्छ, कतिले हाते ड्रिल पनि भन्ने गरिन्छ यसलाई, हाते ड्रिल अथवा बर्मा, हाते ड्रिल अथवा यसलाई बर्मा पनि भनिन्छ, जुन प्वाल पार्नको लागि प्रयोग गरिन्छ, तर यो विद्युत प्रयोग नगरेर हातैले हातको बलको आधारमा चाहिँ प्वाल पार्ने भनेको सोङखोत हो। माङ्छी भनेको छ, माङ्छी भनेको चाहिँ हमर भयो। अनि त्यसै गरी छुल भनेको छ, छुल भनेको रेती हो। अनि नासामोत भनेको चाहिँ पेचकिला स्क्रु भनिन्छ। अब हेरौँ 17ले के भन्न खोजेको छ। खुम्सोगुल छारुगना धातुलाई काट्ने अथवा काकुल्ते भनेको तास्ने बेला, त्यसलाई चाहिँ बिस्तारै अलिअलि गर्दै काट्ने बेला, धातुलाई काट्ने अथवा तास्ने बेला चाहिँ सायङ हामीदा प्रयोग गरिन्छ भनेको छ, धातुलाई काट्न अथवा तास्ने बेला। अनि फ्यौमेनी खजिल खजिल हेछ भनेको छ। फ्यौमेनी खजिल खजिल हादा भनेको चाहिँ खस्रो भएर, सतह चाहिँ खस्रो भएर मूलगने कुत खतमेनुल भनेको छ। यो वस्तुको पछाडिपट्टि अथवा बाहिरपट्टि चाहिँ यो खतमेन भनेको बाहिरपट्टि, वस्तुको बाहिरपट्टि चाहिँ कस्तो हुन्छ भन्दाखेरि वस्तुको बाहिरपट्टि चाहिँ मिक्रोब के भनेको चिल्लो हुने गरी, वस्तुको बाहिरपट्टि चिल्लो हुने गरी थादुम्दे बनाउने बेला चाहिँ थादुम्देदो भनेको चाहिँ बनाउने बेला पनि सुइनन थोगु इम्निदा प्रयोग गरिने औजार हो भन्यो। अब यसले के भन्यो म अझै स्पष्ट पार्छु यहाँहरूलाई। खुम्सोक छारुगना भनेको धातुलाई काट्ने अथवा काकुल्ते सायङ आम्निदा भनेको त्यसलाई तास्ने बेला, तिखार्ने बेला चाहिँ प्रयोग गरिन्छ भन्यो। फ्यौमेने खजिल खजिल हेछ भनेको सतह चाहिँ खस्रो भएर, खस्रो भनेको त्यसको भाग चाहिँ कस्तो हुन्छ भन्दा खस्रो खस्रो टाइपको हुन्छ। अनि मूलगने खतमेनुल भनेको वस्तुको बाहिरपट्टिको बाहिरको भागलाई चाहिँ मिक्रोब के थादुम्दे भनेको छ, चिल्लो हुने गरी धार लगाउने बेला अथवा चिल्लो हुने गरी त्यसलाई चाहिँ बनाउने बेला पनि सुइनन थोग्यो प्रयोग गरिने औजार हो भनेको छ। त्यस्तो चाहिँ वस्तुलाई चिल्लो बनाउने, बिस्तारै तास्ने, तिखार्ने भनेको तलको मध्ये कुन हुन्छ त भन्दाखेरि हाम्रो यो चाहिँ के को बारेमा कुरा हो अथवा के को अवयव हो भने चाहिँ छुल, जसलाई रेती भनिन्छ, रेतीको बारेमा चाहिँ कुरा गरेको हो। 2 नम्बर एन्सर हुने भयो। नासामोत भन्छ पेचकिला, पेचकिला अथवा स्क्रु भन्छ, स्क्रुको काम यस्तो हुँदैन। माङ्छे हम्मरको काम पनि यस्तो हुने भएन। सोङखोत ड्रिल भन्छ, हाते ड्रिल अथवा यसलाई बर्मा भनिन्छ, जुन होल गर्न प्रयोग गरिन्छ त्यसलाई पनि हो होइन। एन्सर 2 नम्बर। 18 को पनि अवै छ, हेरौँ 18 को अवैले के भन्न खोजेको छ। क्वेसन नम्बर 18 मा चाहिँ तल अप्सनमा हेरौँ। एन्साकी भनेको छ, एन्साकी अथवा खुराइन्दा भनेको चाहिँ गेलेन्डर हो। त्यसै गरी आप्छुकी भनेको छ, आप्छुकी भनेको यो च्याप्ने मेसिन। अनि छल्दाङ्गी भनेको यो कटर मेसिन भइहाल्यो। छङ्गी दुरिल भनेको विद्युतीय ड्रिल भन्ने भयो। हेरौँ माथि के छ। खुम्सोक छोगाक इना धातुको टुक्रा अथवा नामु फाने भनेको यो पलाइको फलेक अथवा पलाइको फट्टा भनौँ होइन, पलाइको फलेकमा खुमाङ्गुल तुरुल्ते प्वाल पार्ने बेला सायङ हानन खिगे इम्निदा प्रयोग गर्ने मेसिन हो। धातुको टुक्रामा अथवा पलाइको फलेकहरूमा, पलाइको फट्टाहरूमा चाहिँ प्वाल पार्ने बेला प्रयोग गर्ने औजार हो भन्छ। अनि नाल्खारोन थुरिली भनेको छ। नाल्खारोन भनेको यो नाल्खा रोक्ता भनेको धारिलो हुनु अथवा त्यो चाहिँ तिखो हुनु। धारिलो ड्रिल थोरा खामेन्छ भनेको भित्र जाँदै, धारिलो ड्रिल चाहिँ भित्र जाँदै खुमाङ्गुल नेम्निँदा प्वाल पार्छ, यानि कि प्वाल पार्ने औजार हो भन्ने बुझ्नु पर्यो। एन्साकीले प्वाल पार्ने कुरा भएन, गेलेन्डरको काम प्वाल पार्ने होइन। आप्छुकी प्रेसर भनेको छ, यो च्याप्ने मेसिन अथवा प्रेसर गर्ने मेसिनको काम पनि प्वाल पार्ने भएन। छल्दाङ्गी भनेको छ, कटर मेसिनको काम काट्ने हुन्छ, प्वाल पार्ने भएन। छङ्गी दुरिल भन्छ 4 नम्बरले, एन्सर ठिक छ। विद्युतीय ड्रिल जसले चाहिँ फलामको टुक्राहरूमा अथवा यो के अरे फलामको टुक्राहरू अथवा काठको फलेकहरूमा चाहिँ यसले प्वाल पार्ने काम गर्छ भन्छ। 4 नम्बर एन्सर ठिक छ। त्यसै गरी 19 र 20लाई हेर्छौँ हामीले। 19 र 20मा दुईवटा लङ क्वेसन छन्। यसले चाहिँ के को बारेमा कुरा गर्न खोजिरहेको छ हेरौँ 19 नम्बरको क्वेसनलाई। 19 देखि 20मा थाम खुरुलेको तलको हरफलाई पढेर नियमका खातुन कसुन खुरु सिप्स्यो विषयसँग उस्तै कुरा छान्नुहोस्, यानि कि मिल्ने कुरा छान्नुहोस् भनेको छ। 19मा हेरौँ के को बारेमा कुरा छ, पहिला कुरा पढेर अनि मात्रै अप्सन हेर्छौँ हामीले। छुक्सा एस भनेको छ। छुक्सा भनेको गोठमा चाहिँ इरोल हालतेनुन काम गर्ने बेला आन्जनन उइए सुरक्षाको लागि फान्दुसी छाङवा वा मासुकुरुल छागुङ हे हामीले अनिवार्य यो गमबुट र मास्कलाई चाहिँ प्रयोग गर्नुपर्छ अथवा लगाउनुपर्छ। गोठमा काम गर्ने बेला सुरक्षाको लागि चाहिँ के गर्नु पर्यो, गमबुट अथवा मास्कहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्छ। फादागी मुल्गिना भुइँ चाहिँ चिसो अथवा फुन्यो तेमुने भनेको छ। गोबरको कारण मिकुराउल्सु इसोमुरो भनेको चाहिँ चिप्लो हुन सक्ने भएको कारण छाङवारुल सिनया यो गमबुटलाई लगायो भने मात्र सागवारुल एबाङ हाल्छु यसोमिदा दुर्घटनालाई रोकथाम गर्न सकिन्छ। भुइँ चाहिँ कस्तो त भन्दा गोठको भुइँ चाहिँ चिसो अथवा चिप्लो अथवा त्यसै गरी यो गोबरहरू हुने भएको कारणले चिप्लो हुन सक्ने भएको कारणले चाहिँ यो गमबुट लगायो भने मात्रै दुर्घटना रोकथाम गर्न सकिन्छ भनेको छ। तुहान त्यसै गरी छुक्सा अनि नुन यो गोठभित्रमा चाहिँ मन्जीका मानको धुलो धेरै भएर नेम्सेका सिमाकी तेमुने गन्ध चाहिँ कडा हुने भएको कारण मासुकुरुल सस भनेको मास्कलाई चाहिँ प्रयोग गरेर, मासुकुरुल सुदा हुन्छ मास्क प्रयोग गर्ने लगाउने कुरामा सुदाबाट सस भएको छ, मासुकुरुल सस मास्कलाई लगाएर अथवा प्रयोग गरेर होप गिरुल फो हानन गसी छोसुम निदा भनेको छ। त्यो श्वास प्रश्वासलाई सुरक्षित गर्ने कुरा अथवा श्वास प्रश्वासलाई जोगाउने कुरा चाहिँ राम्रो हुन्छ। छागबी कुन्नान हुएनन् काम सकिएपछि चाहिँ छाङवाए गमबुटमा यो मुत्ताबाट आएको छ, यहाँ मुत्ताको द नहटेर मुदुन भएको छ भने द हटेर रमा चेन्ज भएको छ भने त्यो सोध्ने भन्ने कुरातिर जान्छ भने द नहटेर हटेको छैन भने चाहिँ द चाहिँ कस्तोमा हट्दैन त भन्दाखेरि एउटा गाड्नु र टाँस्नु भन्ने मिनिङमा हट्दैन। अब यहाँनिर चाहिँ यसले के अर्थ दिन्छ भन्दाखेरि छागबी कुन्नान हुएनुन काम सकिएपछि चाहिँ छाङवाए मुदुन भनेको गमबुटमा टाँसिएको भन्नु पर्यो। यहाँनिर गमबुटमा टाँसिएको ओमुरुल भनेको छ। ओमुल भनेको यो त्यो दिसापिसाब अथवा यसलाई चाहिँ फोहोर वस्तु भन्न सकियो। ओमुरुल मुल्लो केकुसी सिसस यो पानीद्वारा चाहिँ सफा हुने गरी धोएर फोगान हे हामीले भण्डारण गर्नुपर्छ अथवा सुरक्षित गर्नुपर्छ गमबुटलाई भन्ने कुरा गर्यो। एकचोटि यसलाई मैले पुनः दोहोऱ्याइदिएँ यहाँहरूलाई सहजताको लागि। छुक्साएस इराल तेनुन आन्जनुन उइए फान्दुसी छाङवा वा मासुकुरुल छागुङ हे हामीले गोठमा चाहिँ काम गर्ने बेला सुरक्षाको लागि अनिवार्य गमबुट अथवा मास्कहरू लगाउनुपर्छ। फादागी मुल्गिना फुन्यो तेमुने मिक्रोवल्सो इसमुरो छाङवारुल सिनाया सागुरुल एबाङ हाल्सु सुम्निदा। भुइँ चाहिँ चिस्यानको कारणले अथवा चिस्यान र गोबरको कारणले चाहिँ चिप्लो हुन सक्ने भएको कारण गमबुटलाई लगायो भने मात्र दुर्घटना रोकथाम गर्न सकिन्छ भन्छ। तुवान त्यसै गरी छुक्सा आनेनुन मन्जिगा मान्खो नेम्से गा सिमागी तेमुने मासुकुरुल सस होपगिरुल फो हानन गसी छोसुम्निदा भनेको छ। त्यसै गरी गोठभित्रमा चाहिँ धुलो धेरै भएर गन्ध पनि कडा हुने भएको कारणले मास्कलाई प्रयोग गरेर श्वास प्रश्वासलाई सुरक्षित गर्ने अथवा श्वास प्रश्वास चाहिँ जोगाउने कुरा राम्रो हुन्छ। छागबी कुन्नान हुएनन् छाङवाए मुदुन यो काम सकिएपछि चाहिँ गमबुटमा टाँसिएको ओमरुल मुल्लो केकुसी सिसस भनेको छ। यो फोहोर वस्तुलाई चाहिँ पानीद्वारा सफा हुने गरी धोएर फोगाने हामीले भण्डारण गर्नुपर्छ भनेको छ। अब अप्सनले के भन्छ हेरौँ। अप्सन नम्बर 1मा हेरौँ, छुक्सा फादागुन भनेको छ। यो छुक्सा फादागुन भनेको चाहिँ गोठको भुइँमा चाहिँ हाङसाङ मारुगी तेमुने सधैँ चाहिँ सुक्खा हुने भएको कारणले गोठको भुइँ चाहिँ सधैँ सुक्खा हुने भएको कारणले मिकुरब्जी आन्सुम्निदा भनेको चिप्लो हुँदैन भन्छ। गोठको भुइँ चाहिँ सधैँ सुक्खा नभएर चिसो अथवा गोबर हुने भएको कारणले यो चाहिँ चिप्लो हुन्छ, चिप्लो हुँदैन भन्छ। 1 नम्बरले एन्सर मिलेन। 2 नम्बरले मासुकुनन भनेको छ। मास्क चाहिँ नेम्से वा मन्जिरो बुथ भनेको गन्ध अथवा धुलोदेखि मोमुल फोहे छुम्निदा भनेको शरीरलाई चाहिँ सुरक्षित गरिदिन्छ भनेको छ। मास्कले गन्ध अथवा धुलोको कारण शरीरलाई सुरक्षित गरिदिन्छ अथवा जोगाउँछ भन्छ। ठिक छ एन्सर 2 नम्बर चाहिँ एन्सर हुने भयो। त्यसै गरी 3 नम्बरले चाहिँ छागबी कुन्नामेन काम सकियो भने छाङमारुल सिज्यानको खुदेरो थुम्निदा यो गमबुटलाई चाहिँ नधोएर जस्ताको तस्तै राखिन्छ भन्छ। काम सकिएपछि गमबुटलाई धोएर वास्तविक ठाउँमा अथवा राम्रोसँग भण्डारण गरेर चाहिँ राख्नुपर्छ भनेको छ माथि भने 3 नम्बर पनि नमिल्ने भयो। 4 नम्बरले छुक्सा आने सनुन भनेको छ। गोठभित्रमा चाहिँ उन्दोङ वारुल सिन्नन गसी थ आन्जन हाम्निदा भनेको छ। सुरक्षित जुत्तालाई चाहिँ लगाउने कुरा अझ सुरक्षित हुन्छ भन्छ। यो गोठभित्र सुरक्षित जुत्ता भन्दा पनि छाङवा गमबुट चाहिँ लगाउनुपर्छ। सुरक्षित जुत्ताले त्यहाँ सुरक्षा दिँदैन, त्यसकारण छाङवा चाहिँ लगाउनुपर्छ। मिलेन त्यो एन्सर हाम्रो 2 नम्बर हुन्छ। मासुको नन नेमसेवा मन्जिरो बुथ मोमुल फोहोए छुम्निदा मास्क चाहिँ गन्ध अथवा धुलोदेखि शरीरलाई जोगाउँछ अथवा सुरक्षित गरिदिन्छ भन्छ। 2 नम्बरले एन्सर ठिक छ 2 नम्बर। त्यसै गरी 20 नम्बरमा पनि लङ क्वेसन छ, हामीले 20 नम्बरलाई हेर्छौँ। 20 नम्बरको क्वेसनले के भनेको छ हेरौँ। क्वेसन नम्बर 20 मा अर्को लङ क्वेसन छ, के को बारेमा, यो पनि कृषिसँग सम्बन्धित कुराहरू छ। आजको इक्जाममा हामीले अधिकांश क्वेसनहरू चाहिँ कृषिसँग सम्बन्धित कुराहरू बढी राखेका थियौँ, जसले यहाँहरूलाई फाइनलमा एकदमै सहयोग पुर्याउने छ भन्ने कुरा पनि एकदमै आशा राखेका छौँ। यो क्वेसनहरू चाहिँ धेरैजसो दोहोरिने सम्भावित देखिन्छ, त्यसकारण यहाँहरूले राम्रोसँग बुझेर भिडियोलाई कति पनि स्किप नगरी हेर्नुहोला। हेरौँ 20 नम्बरमा के भनेको छ। खाछोक एगे भनेको छ। खाछोक एगे भनेको घरपालुवा जनावरलाई छुनन सार्योनन दिने दाना चाहिँ छोङ्नुए तारा प्रकार अनुसार फोगान फाङबबी थारुम्निदा भण्डारण गर्ने तरिका फरक छ। घरपालुवा जनावरलाई दिने यो दाना चाहिँ प्रकार अनुसार भण्डारण गर्ने तरिका फरक छ भन्छ। अनि खन्चो भनेको छ। खन्चो भनेको पराल हो, जसलाई माल्लिन फुल पनि भन्न सकिन्छ। यो माल्लिन फुल भनेको, यो वाला फुल भनेको चाहिँ हाम्रो सुकेको घाँस भन्न मिल्छ, यसलाई माल्लिन फुल भन्छ, जुन सुकेको घाँस अथवा पराल भन्न मिल्छ। यसलाई सुकेको घाँस अथवा पराल चाहिँ सुकिए भनेको छ। सुक्की भनेको यो चिस्यानमा, चिस्यान अथवा ओसिलो चिस्यानमा याखागी तेमुने भनेको चाहिँ कमजोर हुने भएको कारणले फिगा ओजी आन्नुन पानी नआउने खन्जोहान खोसे साथ वया हाम्निदा सुक्खा ठाउँमा चाहिँ थुपारी राख्नुपर्छ भनेको छ। केलाई त भन्दा यो सुक्खा घाँस अथवा पराललाई चाहिँ चिसोमा यो के हुने, कमजोर हुने अथवा त्यो चाहिँ कुहिने त्यस्तो हुने भएको कारणले यसलाई चाहिँ पानी नआउने सुक्खा ठाउँमा चाहिँ के गर्नुपर्छ, थुपारी राख्नुपर्छ अथवा भण्डारण गर्नुपर्छ भन्यो। मान्याक यदि सार्यो दानामा चाहिँ खोमफाङ्गीका सेङ्गिमेन ढुसी पर्यो भने खाछोक दुरी फेङ्गे खल्लिसु इसुमुरो घरपालुवा जनावरहरूलाई चाहिँ रोग लाग्न सक्ने भएको कारण छु हे हामीदा होसियार हुनुपर्छ। मेल आछिम सारेरोल छुकी छने प्रत्येक दिन बिहान दाना दिनु अघि सार्यो साङथेगा दानाको अवस्था चाहिँ खेन्छानुन्जी ठिक छ छैन मन्ज वागिन हानुन गसी पहिला चाहिँ चेक जाँच गर्ने कुरा छुङ्ग्यो हामीदा महत्त्वपूर्ण हुन्छ भनेको छ। यहाँनिर यो दाना सम्बन्धी कुराहरू राखिदिएको छ। एकपटक पुनः दोहोऱ्याइदिएँ मैले। खाछुकेगे छुनन सार्योनन यो घरपालुवा जनावरलाई दिने दाना चाहिँ छोङ्नुए तारा फोगान हानन फाङबबी थारुम निदा प्रकार अनुसार भण्डारण गर्ने तरिका फरक हुन्छ। खन्छो पराल अथवा मालिन फुल भनेको छ, सुकाइएको घाँस चाहिँ सुकिए याखा गीते मुने भनेको चिस्यानमा अथवा ओसिलोमा कमजोर हुने भएको कारणले फिगा ओज्यानन खन्जोहान खोसे साथ हुया हाम्निदा भनेको पानी नआउने सुक्खा ठाउँमा चाहिँ थुपारेर राख्नुपर्छ। मान्याक छारे खोमफाङ्गीका सेङ्गिमेन यदि दानामा चाहिँ ढुसी उत्पन्न भयो भने खाचोक दूरी फेङ्गे खलिल सुइसमुरो घरपालुवा जनावरहरूलाई रोग लाग्न सक्ने भएको कारण छुई हे हामीले होसियार हुनुपर्छ। मेल आछिमे सारेरो छुकी छने प्रत्येक दिन बिहान दाना दिनु अघि सार्यो साङथे खेन्छान उन्जी दानाको अवस्था ठिक छ छैन मन्ज वागिन आनन्द गसी छुङ्ग्यो हामीले पहिला चाहिँ चेक जाँच गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर प्यासेज दिएको छ। तल अप्सनले के भन्छ हेरौँ। अब अप्सन नम्बर 1 मा चाहिँ के भनेको छ हेरौँ। खन्छोनन पराल चाहिँ अथवा सुक्खा घाँस चाहिँ मुल्कीका मानन खोसे भनेको चिसो धेरै हुने ठाउँमा अथवा ओसिलो हुने ठाउँमा चाहिँ ओसिलो धेरै हुने ठाउँमा फोगान हे हामीले भण्डारण गर्नुपर्छ भन्छ। पराल अथवा सुकेको घाँसलाई चिसो धेरै हुने ठाउँमा नभएर सुक्खा ठाउँमा अथवा पानी नपर्ने ठाउँमा चाहिँ भण्डारण गर्नुपर्छ। यसले उल्टो कुरा गरेको छ, मिल्दैन 1 नम्बर। 2 नम्बरले खोमफाङ्गीका सेङ्गिन भनेको ढुसी उत्पन्न भएको सार्योनन दाना चाहिँ खाचो के छु अदो खेन्छान सुम्निदा घरपालुवा जनावरलाई दिए पनि ठिकै हुन्छ भन्छ। यो ढुसी उत्पन्न भएको दानाहरू यदि घरपालुवा जनावरलाई दियो भने रोग लाग्न सक्छ भनेको छ माथि, यहाँ तल चाहिँ दिए पनि हुन्छ भन्छ, त्यसकारण 2 नम्बर पनि मिल्दैन। 3 नम्बरले मेल सारेरोल छुकी छने प्रत्येक दिन दाना दिनु अघि साङथेरोल छमगम हे हामीले अवस्था चाहिँ चेक जाँच गर्नुपर्छ भन्छ। ठिक छ, एन्सर 3 नम्बर हुने भयो। प्रत्येक दिन दाना दिनु अघि कस्तो भएको छ दानाको अवस्था त्यसलाई चाहिँ राम्रोसँग चेक जाँच गरेर दिनुपर्छ भन्छ। ठिक छ, एन्सर 3 नम्बर। 4 नम्बरले सार्यो छोङ्नुए साङ्गन अप्सी दानाको प्रकारमा चाहिँ मतलबै नगरी फोगानानङ फाङबबुन भण्डारण गर्ने तरिका चाहिँ मोदु खासुम्निदा सबै उस्तै छन् भन्छ। यो दानाको प्रकारमा चाहिँ मतलब नगरेर भण्डारण गर्ने तरिका सबैको उस्तै एउटै छ भन्छ, उस्तै नभएर सबैको फरक फरक छ, प्रकार अनुसार दाना भण्डारण गर्ने तरिका पनि फरक हुन्छ। त्यसकारण हाम्रो एन्सर चाहिँ 3 नम्बर मेल सारेरोल छोकी छने साङथेरोल छमगम हे हामीदा प्रत्येक दिन दाना दिनु अघि दानाको अवस्था चाहिँ चेक जाँच गर्नुपर्छ भन्छ। एन्सर 3 नम्बर ठिक छ। ल यसरी हाम्रो रिडिङ चाहिँ यही सकिएको छ। हामीले थुत्कीलाई सुरु गर्छौँ। थुत्कीमा पनि यहाँहरूले विशेष ध्यान दिएर एन्सर लगाउनु होला। के कस्ता छन् शब्दहरू हेरौँ। थुत्कीलाई सुरु गर्छौँ हामीले है त।
들은 것을 고르십시오. 21번.
공간, 공간.
खोङगान भनेको छ 81 नम्बरमा। थुरुन गसुन खुरो सिप्स्यो सुनेको कुरा छान्नुहोस्मा खोङगान भनेको छ। खोङगान भनेको चाहिँ हाम्रो कति त भन्दा 3 नम्बरमा छ। खोङगान एन्सर 3 नम्बर हुने भयो।
22번.
책상 앞에 섰습니다. 책상 앞에 섰습니다.
छेक्साङ आफे ससुम्निदा भनेको छ। टेबल को अगाडि चाहिँ उभिएको थिएँ भन्छ। छेक्साङ आफे ससुम्निदा भनेको हाम्रो 3 नम्बरमा छ। एन्सर 3 नम्बर ठिक छ।
다음을
3 नम्बर चाहिँ एन्सर हुने भयो। त्यसलाई हेरौँ।
내용과 관계 있는 그림을 고르십시오.
23번.
푸캄 씨, 쓰레기 봉투가 없어요? 쓰레기는 쓰레기 봉투에 넣어야 돼요.
씨, 쓰레기 봉투가 없어요? 쓰레기는 쓰레기 봉투에 넣어야 돼요.
अब यहाँनिर फुकाम्सी सुरेगी फोङथुगा अप्सयो। फुकाम्जी सुरेगी फोङथु भनेको यो फोहोर फाल्ने झोला छैन। सुरेगिनन सुरेगी फोङथुए नयादोयो, फोहोरलाई चाहिँ फोहोर फाल्ने झोलामा राख्नुपर्छ, यस्तै कुरा गरेको छ। अब यो फोहोर फाल्ने झोला छैन फुकाम्जी, फोहोर चाहिँ झोला त्यो फोहोर फाल्ने झोलामै राख्नुपर्छ भनेपछि फोहोर फाल्ने झोला भनेको हाम्रो 2 नम्बरमा छ भने एन्सर हाम्रो 2 नम्बर नै हुने भयो। यही चित्रको बारेमा कुरा गरे अथवा यो फोहोर फाल्ने झोलाको बारेमा कुरा गरेको हो भने एन्सर 2 नम्बर ठिक छ। अब यता सरसफाइ गरे जस्तो छ, यता चाहिँ भ्याकुम क्लिनर चलाएको जस्तो छ, यता फिच्चारोले बढारे जस्तो अथवा भुइँ पुछे जस्तो छ। हाम्रो अहिलेको सम्बन्धित चित्र चाहिँ 2 नम्बर एन्सर। 24लाई हेरौँ, 24मा कुन चित्रको बारेमा सम्बन्धित कुरा गर्छ।
24번. 면도기입니다. 면도기입니다.
मेन्दोगी इम्निदा भनेको छ। मेन्दोगी भनेको चाहिँ दारी काट्ने मेसिन हो भने हाम्रो 4 नम्बरमा छ यसको चित्र। 4 नम्बर एन्सर हुने भयो मेन्दोगी।
25번.
4 number चाहिँ एन्सर मेन्दोगी हुने भयो। 25मा हेरौँ,
무게를 잽니다. 무게를 잽니다.
मुगेरुल छेम्निदा भन्छ, तौल नाप्छ भनेको चाहिँ कति त हाम्रो 3 नम्बरमा तौल नापिरहेको छ। एन्सर 3 नम्बर ठिक छ, मुगेरुल छेम्निदा तौल नाप्छ।
26번. 오전에 무슨 작업을 했어요?
납품할 물건을 트럭에 실었어요.
오전에 무슨 작업을 했어요?
ओजनी मुसुन छाकबुल हेसयो, बिहान चाहिँ कुन काम गर्नुभयो भनेर सोध्दैछ।
납품할 물건을 트럭에 실었어요.
नाफुमहाल मुलगनुल थुरके सिरसयो, यो पठाउनु पर्ने अथवा डेलिभरी पठाउने सामानलाई चाहिँ ट्रकमा लोड गरेको थिएँ भन्छ। अब डेलिभरी गर्ने सामान ट्रकमा लोड गरेको हाम्रो 1 नम्बरमा छ, एन्सर 1 नम्बर नै हुने भयो। यो बुककै चित्रहरू छन् यिनी।
27번. 민미나옹 씨, 약 나왔습니다. 이건 기침약이고 이건 콧물약이에요. 하루에 3번 식사하고 드세요. 민미나옹 씨, 약 나왔습니다.
केटीले भन्दैछ मिङमिङ आगोङजी याङ नाओसम्निदा, मिङमिङ आगोङजी औषधि आयो भनेर सोध्दैछ।
이건 기침약이고
इगन खिचिम यागीको, यो चाहिँ खोकीको औषधि भएर
이건 콧물약이에요.
इगन खोन्मुल यागियो, यो चाहिँ सिगान बगेको औषधि हो।
하루에 3번
हारुए सेवन भनेको छ दिनमा चाहिँ 3 पटकको दरले
식사하고 드세요.
शिक्षा हागो थुस्यो, खाना खाएपछि खानुहोस् भनेको छ। अब औषधि खाने सम्बन्धी कुरा गर्यो। अब औषधि खाइरहेको औषधि दिने सम्बन्धी कुरा चाहिँ हाम्रो 1 नम्बरसँग सम्बन्धित छ, त्यसकारण एन्सर पनि हाम्रो 1 नम्बर नै हुन्छ। औषधि आएको थियो, तपाईँको यो चाहिँ खोकीको औषधि, यो चाहिँ सिगान बगेको औषधि हो। दिनमा 3 पटक खाना खाइसकेपछि खानुहोस् भनेको छ, ठिक छ, हाम्रो एन्सर चाहिँ 1 नम्बर हुन्छ। 28को हेरौँ।
28번. 기계를 정비하고 있어요. 기계를 정비하고 있어요.
खिगेरुल छम्गी आगो सयो भनेको छ। खिगेरुल छङ्गी आगो सयो भनेको मेसिन चाहिँ मर्मत गरिरहेको छ। खिगेरुल छङ्गी आगो सयो भनेको छ। एन्सर चाहिँ हाम्रो 1 नम्बर हुने भयो। मेसिन मर्मत गरिरहेको अथवा चेक जाँच गरिरहेको भनेको 1 नम्बरमा हुने भयो। 2 नम्बरको चाहिँ यो मेसिन भन्दा पनि अरू यो चाहिँ अलिकति यो क्रेनहरू अथवा जेसिबीको भित्रीको भाग जस्तो देखिन्छ। यो चाहिँ मेसिन भन्दा पनि मेसिन चाहिँ मर्मत गरिरहेको यता छ। अनि त्यसै गरी यो 3 नम्बर र 4 नम्बर त अलि नमिल्ने खाले नै भयो। एन्सर 1 नम्बर।
29번.
선물을 드릴 때는 두 손으로 드리세요.
네, 알겠어요. 고마워요. 선물을 드릴 때는 두 손으로 드리세요. 네, 알겠어요.
선물을 드릴 때는 두 손으로 드리세요 भन्छ। सामान दिने बेला, उपहार दिने बेला चाहिँ दुई हातद्वारा दिनुहोस् भन्दैछ। ने आल्गेसुम्निदा हजुर बुझेँ भन्छ। दुई हातले सामान दिइरहेको अथवा उपहार दिइरहेको भनेको हाम्रो 4 नम्बरमा छ। एन्सर पनि 4 नम्बर ठिक छ। 4 नम्बर चाहिँ एन्सर हुने भयो।
고마워요.
ने खोमा भयो हजुर धन्यवाद छ पनि भनेको रहेछ। 30 देखि 35 मा हेरौँ के के छ।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
30번.
날마다 한국어 학원에 가요? 날마다 한국어 학원에 가요?
क्वेसनले नालमादा हाङ्गुके हागोने खायो, प्रत्येक दिन कोरियन भाषाको इन्स्टिट्युटमा जानुहुन्छ भनेर सोधेको छ। अब प्रत्येक दिन कोरियन भाषाको इन्स्टिट्युटमा जानुहुन्छ भन्दा एन्सर कस्तो आउँछ हेरौँ।
1번. 아니요. 다음 달에 한국에 가요.
आनियो थामदारे हाङ्गुके खायो,
아니요. 다음 달에 한국에 가요.
होइन आउने महिना चाहिँ कोरिया जान्छु भन्छ।
2번.
अब त्यस्तो आउने महिना कोरिया जान्छु भन्ने पनि भएन। प्रत्येक दिन चाहिँ कोरियन भाषाको इन्स्टिट्युटमा जानुहुन्छ भन्ने क्वेसन छ।
아니요. 날마다 한국말을 공부해요.
आनियो नालमादा हाङ्गुक मारुल खोङ्गुहेयो,
아니요. 날마다 한국말을 공부해요.
होइन दिनै पछि चाहिँ कोरियन भाषा अध्ययन गर्छु भन्दैछ। अब प्रत्येक दिन चाहिँ कोरियन भाषाको कक्षामा जानुहुन्छ भन्दा नाइ भनेर फेरि दिनै पछि कोरियन भाषाको कक्षामा जान्छु भन्ने पनि नहुने भयो।
3번. 아니요. 오후 2시부터 4시까지예요.
आनियो ओहु थुसी बुत्थ नेसी गाजियो भनेको छ। होइन दिउँसोको चाहिँ 2 बजेदेखि 4 बजेसम्म हो भन्छ, त्यो नि नमिल्ने भयो।
아니요. 오후 2시부터 4시까지예요. 4번. 아니요. 토요일에만 수업이 있어요.
आनियो थोइरेमान सो अभिसयो, होइन शनिबार मात्रै क्लास छ भनेको छ। ठिक छ एन्सर 4 Number.
아니요. 토요일에만 수업이 있어요.
4 number चाहिँ एन्सर होइन शनिबार मात्रै कक्षा छ भन्छ। ठिक छ 4 नम्बर एन्सर। 31 को लागि सुनौ के भन्छ।
31번.
지수 씨는 회사에서 어떤 일을 하세요? 지수 씨는 회사에서 어떤 일을 하세요?
छिसु सिनन होइसाएस अत्तन इरोल हासेयो भनेको छ। छिसुजीले चाहिँ कम्पनीमा कस्तो काम गर्नुहुन्छ अथवा कुन काम गर्नुहुन्छ भन्ने छ। अब कस्तो काम गर्नुहुन्छ भन्यो भने केही कामको बारेमा चाहिँ कुरा खुलाउनु पर्छ। हेरौँ एन्सरले कसरी भन्छ।
1번. 일이 많아서 늦게 끝나요.
इरी मान्नास नुत्के कुन्नायो,
일이 많아서 늦게 끝나요.
काम धेरै भएर ढिला सकाए भन्छ।
2번. 아침 9시까지 출근해야 해요.
आछिम आउसी काजी छुलगुन हेया हेयो,
아침 9시까지 출근해야 해요.
बिहान 9 बजेसम्म काममा जानुपर्छ भन्छ।
3번. 아침에는 빵을 먹고 출근해요.
आछिमेनुन पाङ्गुल मको छुलगुन हेयो,
아침에는 빵을 먹고 출근해요.
बिहान चाहिँ पाउरोटी खाएर काममा जान्छु भन्छ।
4번. 인터넷으로 물건 파는 일을 해요.
इन्टरनेट उरो मुलगन फानुल इरुल हेयो,
인터넷으로 물건 파는 일을 해요.
इन्टरनेटमा सामान बेच्ने कामलाई गर्छु भन्छ। अब छिसुजीले चाहिँ कम्पनीमा कस्तो काम गर्नुहुन्छ भन्दाखेरि इन्टरनेटबाट सामान बेच्ने काम गर्छु भन्छ। ठिक छ एन्सर 4 नम्बर चाहिँ एन्सर हुने भयो हाम्रो। 32 र 33 मा पनि ब्ल्याङ्क छ, हेरौँ के भन्छ क्वेसनले।
32번.
이 기계를 써본 적이 있어요? 이 기계를 써본 적이 있어요?
यी खिगेरुल सफन जगी इसयो, यो मेसिनलाई सुदाबाट सफन जगी भएको यो मेसिनलाई प्रयोग गरी हेरेको अनुभव छ। यो मेसिनलाई चाहिँ प्रयोग गरेको अनुभव छ। यी खिगेरुल सफुन जगी इसयो। यो मेसिनलाई प्रयोग गरी हेरेको अनुभव छ भन्छ 32ले। अब कि त हजुर छ भन्नु पर्यो कि चाहिँ नै छैन भन्नु पर्यो।
1번. 아니요. 매운 음식을 못 먹어요.
आनियो मेउन उम्सिगुल मत मगयो।
아니요. 매운 음식을 못 먹어요.
होइन, पिरो खाना चाहिँ खान सक्दिनँ भन्छ। भएन त्यो पनि।
2번. 아니요. 한국말을 쓸 수 없어요. 아니요. 한국말을 쓸 수 없어요.
आनियो हाङ्गुक मारुल सिल्सु अप्सयो। होइन, कोरियन भाषामा चाहिँ गल्ती छैन भन्दैछ, त्यो नि हुने भएन।
3번. 아니요. 외국 여행을 간 적이 없어요.
आनियो वैगुक एङ्गुल खान्जगी अप्सयो। होइन, विदेश भ्रमण चाहिँ गएको अनुभव छैन भन्छ, त्यो नि हुने भएन।
아니요. 외국 여행을 간 적이 없어요. 4번. 아니요. 그 기계는 써본 적이 없어요.
आनियो खु खिगेनुन सफोन जगी अप्सयो। होइन, त्यो मेसिनलाई चाहिँ प्रयोग गरी हेरेको अनुभव छैन भन्छ 4 नम्बरले। ठिक छ एन्सर 32को पनि 4 number नै हुने भयो।
아니요. 그 기계는 써본 적이 없어요.
त्यो मेसिन चाहिँ प्रयोग गरी हेरेको अनुभव छ भन्दाखेरि नै छैन भन्छ। ठिक छ एन्सर 4 नम्बर हुने भयो। 33कोले के भन्छ सुनौ।
33번.
이 회사에 오기 전에 어디에서 일했어요? 이 회사에 오기 전에 어디에서 일했어요?
यी होइसाए ओगी छने अदिएस इरेसयो। यो कम्पनीमा आउनु अघि कहाँदेखि काम गर्नुभयो भन्छ। यो कम्पनीमा आउनु अघि कहाँ चाहिँ काम गर्नुभयो भन्दा कुनै स्थानको नाम फलानु ठाउँमा यस्तो काम गरेको थिएँ भन्ने जस्तो आउनु पर्यो एन्सर। हेरौँ के भन्छ।
1번. 아침 7시에 일어나요.
आछिम इल्गोप्सिए इरनायो।
아침 7시에 일어나요.
बिहान 7 बजे उठ्छु भन्छ 1 नम्बरले, त्यो हुने कुरै भएन।
2번. 자동차 공장에서 일했어요.
छादोङछा खोङजाङेस इरेसयो।
자동차 공장에서 일했어요.
गाडी कम्पनीमा काम गरेको थिएँ भन्छ 2 नम्बरले। ठिक छ। यो कम्पनीमा आउनु अघि कहाँ काम गर्नुभएको थियो भन्दाखेरि गाडी कम्पनीमा काम गरेको थिएँ भन्छ 2 नम्बरले। ठिकै छ एन्सर 2 नम्बर हुने भयो।
3번. 서울에서 살았으면 좋겠어요.
सौरेस सारा सुमेन छोगेसयो।
서울에서 살았으면 좋겠어요.
सौलमा बसोबास गर्यो भने राम्रो हुने थियो भन्छ।
4번. 회사에 오기 전에 아침을 먹었어요.
होइसाए ओगी छ भने आछिमुल मगसयो भनेको छ।
회사에 오기 전에 아침을 먹었어요.
कम्पनीमा आउनु अघि बिहान खाना खाएको थिएँ भन्छ 4 नम्बरले, त्यो नि भएन। हाम्रो एन्सर चाहिँ 2 नम्बर। गाडी कम्पनीमा चाहिँ काम गरेको थिएँ। यो कम्पनीमा आउनु अघि कहाँदेखि काम गर्नुभएको थियो भन्ने क्वेसन थियो भने गाडी कम्पनीमा काम गरेको थिएँ भन्छ। ठिक छ, 2 नम्बर एन्सर। 34को हेरौँ, यो अप्सन सहितको क्वेसन पनि पछिल्लो समय चाहिँ म्यानुफ्याक्चरको अन्तिम अन्तिमतिर अलिअलि आएको थियो, त्यस कारणले हामीले यहाँहरूलाई समावेश गरेका छौँ। 34को पहिला अप्सन पढ्छौँ, हेरौँ के भन्छ।
34번.
ल सामसिप साबनमा अप्सनले ने छेगुल सिर हेयो भनेको छ। हजुर किताबलाई चाहिँ सिल्था भनेको मन नपराउनु, सिर हेयो मन पराउँदिन, हजुर किताबलाई चाहिँ मन पराउँदिन भन्छ। अनि ने छेगी आनियो हजुर किताब होइन, आनियो छेगी इसयो होइन किताब छ, आनियो छेगुल आन इल गयो होइन किताबलाई चाहिँ पढ्दिन भन्ने कुरा छ। हेरौँ क्वेसनले के भन्छ।
책을 읽어요?
छेगुल इल गयो भन्ने क्वेसन छ।
책을 읽어요?
छेगुल इल गयो किताब पढ्नुहुन्छ भन्दाखेरि आनियो छेगुल आन इल गयो होइन किताब चाहिँ पढ्दिन भन्ने छ 4 नम्बरमा। एन्सर हाम्रो 4 नम्बर नै भयो। यो पुरानो मोडेलको अलिकति यस्तो चाहिँ सोध्यो भने अलि सहज चाहिँ हुनेछ पक्कै पनि यहाँहरूलाई।
ब्ल्याङ्क भन्दा यसमा अलिक सहज हुन्छ किनकि अप्सनहरू हेर्न पाइन्छ, त्यसकारण सजिलो लाग्छ यो चाहिँ। अब यस्तोमा पनि तपाईँले स्पष्ट रूपमा ट्याग क्वेसनहरू अझै पनि जस्तो हाम्रो जहिले पनि के हुन्छ ट्याग क्वेसनमा भन्दा यस नो क्वेसनको हकमा ने भनेर चाहिँ पछाडि पोजिटिभ कुरा गर्नुपर्छ, आनियो भनेर चाहिँ पछाडि के हुनुपर्छ नेगेटिभ कुरा चाहिँ गरे हुनुपर्छ। यानि कि एन्सर चाहिँ कस्तो हुन्छ भन्दा यो नेगेटिभ पोजिटिभ भनेपछि पिपी एन्सर हुन्छ, एउटा सम्भावित एन्सर चाहिँ पिपी हुन्छ। त्यसै गरी यो चाहिँ एन भनेपछि एनएन नेगेटिभ नेगेटिभ सम्भावित एन्सर हुन्छ भने अर्को कुरा चाहिँ यो यस नो क्वेसनको हकमा भयो कि त नेगेटिभ नेगेटिभ एन्सर हुन्छ, अगाडि पनि नेगेटिभ पछाडि पनि नेगेटिभ कुरा भयो भने, कि त चाहिँ पोजिटिभ पोजिटिभ अगाडि पनि पोजिटिभ पछाडि पनि पोजिटिभ भयो भने एन्सर हुन्छ। अर्को चाहिँ अगाडि नेगेटिभ र पछाडि पोजिटिभ भएको यो कहिल्यै पनि एन्सर हुन्न। त्यसै गरी अगाडि पोजिटिभ र पछाडि नेगेटिभ भएको कुरा पनि कहिल्यै एन्सर हुँदैन। यो कुराहरू यही फर्मेटबाट यहाँहरूले यस नो क्वेसनहरूलाई हल गर्नुहोला।
35번.
35लाई हेरौँ।
모자를 언제 샀어요?
35को पहिला अप्सनलाई हेर्छौँ हामीले। अप्सनले के भनेको छ हेरौँ। अप्सन नम्बर 1ले चाहिँ के भन्छ भने मोजारुल सासयो भनेको छ, टोपी किनेको थिएँ। अनि थोङसेङ्गी सासयो भाइ बहिनीले चाहिँ किनेको थिए। छुमारे सासयो सप्तान्तमा किनेको थिएँ। फेकुवा जमेसा सासयो डिपार्टमेन्ट स्टोरबाट चाहिँ किनेको थिएँ भनेको छ। क्वेसन सुनौँ त के भन्छ।
모자를 언제 샀어요?
मोजारुल अन्जे सासयो टोपी चाहिँ कहिले किन्नुभयो भनेर सोध्या रहेछ। टोपी कहिले किन्नुभयो भन्दाखेरि समय चाहियो अब यति बेला अन्जे भएपछि छुमारे सासयो सप्तान्तमा चाहिँ किनेको थिएँ भन्नु पर्यो। एन्सर 3 नम्बर ठिक छ, सप्तान्तमा किनेको थिएँ, 3 नम्बर ठिक छ।
잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번.
2시 10분입니다.
थुसी सिपुन इम्निदा भनेको छ।
2시 10분입니다.
2 बजेर 10 मिनट भन्ने छ। 2 बजेर 10 मिनट भनेको हाम्रो कति 4 नम्बरमा छ भने ठिक छ एन्सर हाम्रो 4 नम्बर। थुसी सिपुन इम्निदा 2 बजेर 10 मिनट भनेको हाम्रो 4 बजेको यो 4 नम्बरको घडीमा चाहिँ गएको छ। अरूमा हाम्रो त्यस्तो 2 बजेर 10 मिनट गएको छैन, त्यसकारण एन्सर 4 नम्बर हुने भयो। 37लाई हेरौँ। 37मा चित्रहरू आएको छ, सम्बन्धित चित्र छान्नुपर्नेछ। कुरा सुनेर के भन्छ सुनौ।
37번.
이 공장에 취직을 하면 어떤 일을 하게 됩니까?
주로 다 만들어진 옷을 다리는 일을 할 거예요. 포장하기 전에 깨끗하게 다림질을 해야 하거든요.
이 공장에 취직을 하면 어떤 일을 하게 됩니까?
이 공장에 취직하면 어떤 일을 하게 됩니까 भनेको छ। यो कम्पनीमा चाहिँ रोजगारी गरिने भइयो भने अथवा यो कम्पनीमा चाहिँ जब गरिसिने भइयो भने कस्तो काम गर्नुपर्छ भनेर केटाले सोध्दैछ।
주로 다 만들어진 옷을
छुरो था मान्दुरजिन ओसुल भनेको छ। प्राय चाहिँ सबै बनाइसकेको कपडालाई
다리는 일을 할 거예요.
थारिम जिरुल इरुल हाल्कयो भनेको आइरन लगाउने काम चाहिँ गर्नेछन्।
포장하기 전에 깨끗하게 다림질을 해야 하거든요.
खोजाङ आगी छने केको धागे थारिम जिरुल हेया गदुनियो भनेको प्याकिङ गर्नु अघि चाहिँ सफा हुने गरी आइरन लगाउनु पर्छ नि त भनेर सोधेको छ यसरी। अब त्यो कुरा सुन्दाखेरि चाहिँ यो कम्पनीमा रोजगारी गर्ने भइयो भने कस्तो काम गर्नुपर्छ भनेर केटाले भन्छ। केटीले चाहिँ सबै बनाइसकेको कपडालाई चाहिँ राम्रोसँग आइरन लगाउनुपर्छ अनि त्यो प्याकिङ गर्नुभन्दा पहिला चाहिँ सफासँग आइरन गर्नुपर्छ नि त, यस्तै कुरा गरेको छ। अब यो आइरन लगाउनेसँग सम्बन्धित चित्र भनेको हाम्रो 3 नम्बरमा छ भने एन्सर पनि 3 नम्बर नै हुने भयो। आइरन लगाइरहेको चित्रसँग सम्बन्धित कुरा गरेको छ, एन्सर 3 नम्बर ठिक छ।
38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
ल सामसिप फालबानलाई हेरौँ। 38 नम्बरमा के भनेको छ, पहिला अप्सन अथवा क्वेसन पढौँ। नामजानु नेल मोसुल हाम्निका भनेको छ। केटाले चाहिँ भोलि के गर्नेछ भन्ने छ। केटाले चाहिँ भोलि के गर्छ त भन्दाखेरि हेरौँ, छिप्तुरी एक हाम्निदा घर पैँचो कार्यक्रममा जान्छ, अनि खुनमुरुल हाम्निदा काम गर्छ, छिङ्गुरुल मान्नाम्निदा साथीलाई भेट्छ, छिबेस सुम्निदा घरमै आराम गर्छ। केटाले भोलि के गर्नेछ हेरौँ है त।
내일 모니카 씨 집들이에 가요?
아니요. 요즘 회사에 일이 많아서 못 갈 것 같아요.
일이 그렇게 많아요?
네. 요즘은 주말에도 못 쉬고 밤 9시까지 일을 하고 있어요.
내일 모니카 씨 집들이에 가요?
नेल मोनिकासी छिप्तुरिए खायो, भोलि चाहिँ मोनिकाजीको घर पैँचो कार्यक्रममा जानुहुन्छ अथवा घर पैँचोमा जानुहुन्छ भनेर सोध्दैछ केटीले केटालाई।
아니요. 요즘 회사에 일이 많아서
आनियो होइन, यो जुम होइसाए इरी मान्नाछ, आजभोलि चाहिँ कम्पनीमा काम धेरै भएर
못 갈 것 같아요.
मोत खालगत काथायो भनेको जान नसकेला जस्तो छ।
일이 그렇게 많아요?
इरी खुरखी मानायो, काम त्यसरी धेरै छ।
네. 요즘은 주말에도 못 쉬고
ने हजुर, यो जुमुन छुमारेदो मोसीको आजभोलि सप्तान्तमा पनि बोलाएर
밤 9시까지 일을 하고 있어요.
फाम आहोप्सीकाजी इरुल हागो इसयो, राति 9 बजेसम्म काम गरिरहेको छु भन्ने छ। अब केटो भोलि के गर्छ त केटोले भन्दाखेरि अब छिप्तुरिए खाम्निदा भन्छ, घर पैँचोमा जाने रहेनछ, उसको काम रहेछ, ड्युटी नै हुने रहेछ भोलि पनि। अनि छिङ्गुरुल मान्नाम्निदा साथीलाई भेट्छ भन्छ, साथी भेट्ने पनि भएन। छिबे सुइम्निदा घरमै आराम गर्छ भन्ने पनि भएन। केटो चाहिँ भोलि के गर्छ भन्दा खुनमुरुल हाम्निदा काम गर्छ, उसको ड्युटी चाहिँ निरन्तर चलिरहेको छ, सप्तान्तमा पनि ड्युटी छ भने ऊ ड्युटीमै जान्छ। एन्सर 3 नम्बर ठिक छ।
39번.
ल सामसिप खुबानलाई हेरौँ। 39 नम्बरमा हाम्रो के को बारेमा क्वेसन सोधेको छ हेरौँ। 39मा थु सारामे दुईजना मान्छे मोसे थिए, के को बारेमा मारागु सुन्नेका कुराकानी गरिरहेछन्। दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेछन् भन्छ। 1 नम्बरमा हेरौँ, छेरिउ खानुङ खिगान भनेको बसाइ सम्भव अवधि भनेको भिजाको म्याद सम्बन्धी कुराहरू, कहिलेसम्म चाहिँ बस्न सकिन्छ दक्षिण कोरियामा, त्यस्ता सम्बन्धी कुरा राखेको छ भने 1 नम्बर एन्सर हुने भयो। अनि खुचिक सिन्छङ फाङब भनेको छ, यो रोजगार आवेदन गर्ने तरिका, कसरी चाहिँ रोजगार आवेदन गर्न सकिन्छ त्योसँग सम्बन्धित कुरा गरेको छ भने 3 नम्बरलाई एन्सर मान्न सकियो। छेर्यु खिगान माल्यो एल भनेको भिजाको म्याद सकिने दिनको बारेमा कुरा गरेको छ, यो दिन चाहिँ बसाइ अवधि सकिन्छ अथवा भिजाको म्याद सकिन्छ भन्ने जस्तो कुरा गर्यो भने यता एन्सर हुने भयो। वेगुगिन दुङनोक छल्छा विदेशी दर्ताको प्रक्रिया चाहिँ विदेशी दर्ता कसरी गरिन्छ त्यो सम्बन्धी त्यस्तो प्रक्रियाको बारेमा कुरा गरेको छ भने 4 नम्बर एन्सर हुने भयो। हेरौँ के को कुरा छ, सम्बन्धित कुरा छान्ने भनेको छ, के को बारेमा कुरा हो भन्दाखेरि त्योसँग सम्बन्धित कुराहरू चाहिँ छान्नुपर्नेछ। पहिला हामीले क्वेसनलाई राम्रोसँग बुझेर मात्र एन्सर लाउनेछौँ।
한국에서 몇 년 동안 일할 수 있어요?
3년 일한 후에 1년 10개월 더 일할 수 있어요.
한국에서 몇 년 동안 일할 수 있어요?
한국에서 몇 년 동안 일할 수 있어요 भनेको छ। कोरियामा चाहिँ कति वर्ष अवधि काम गर्न सकिन्छ भनेर केटाले सोध्दैछ।
3년 일한 후에
सामनेन इरान हुए 3 वर्ष काम गरेपछि
1년 10개월 더 일할 수 있어요.
1년 10개월 더 일할 수 있어요 भनेको 1 वर्ष 10 महिना अझै काम गर्न सकिन्छ। कोरियामा चाहिँ पहिलो 3 वर्ष सकिसकेपछि फेरि पुनः सम्झौता गरेर 1 वर्ष 10 महिना अझै काम गर्न सकिन्छ भन्यो। टोटल 4 वर्ष 10 महिनाको कुरा गर्यो भने अब हाम्रो के को बारेमा कुरा भयो भन्दाखेरि यहाँनिर वेगुकिन दुङ्नोक छल्चा भन्छ, विदेशी दर्ताको प्रक्रियाको बारेमा यहाँनिर कुनै पनि कुरा आएन, त्यसकारण 4 नम्बर एन्सर हुने भएन। छेर्यो खिगान माल्यो भिजाको म्याद सकिने दिनको बारेमा पनि कुरा गरेन। त्यसपछि खुचिक सिन्सङ फाङ्बो भनेको छ रोजगार खोज्ने दर्ता को तरिका अथवा रोजगार खोज्ने निवेदनको तरिका भन्छ, त्यस्तो निवेदन पनि भएन। 1 नम्बरले चाहिँ छेर्यु खानुङ खिगान भनेको छ, भिजा सम्भव अवधि अथवा बसाइ सम्भव अवधि, कोरियामा कति वर्ष चाहिँ बस्न सकिन्छ त्योसँग सम्बन्धित कुरा गरेको छ। एन्सर हाम्रो 1 नम्बर छेर्यु खानुङ खिगान बसाइ सम्भव अवधि टोटल चाहिँ पहिलो 3 वर्ष, त्यसै गरी 1 वर्ष 10 महिना पुनः सम्झौता गरेर टोटल 4 वर्ष 10 महिना बस्न सक्ने प्रावधान छ भन्ने कुरा गरेको छ। त्यो चाहिँ छेर्यु खानुङ खिगानको बारेमा कुरा गरेको हो भन्ने कुरा बुझ्नु पर्यो। 1 नम्बर एन्सर ठिक छ।
40번.
ल 40 हेरौँ। 40 नम्बरमा के को बारेमा छ, 40 को क्वेसनलाई हेरौँ पहिला। 40मा चाहिँ थाउमुल थुतको तलकोलाई सुनेर थेवा नेउङ्गा खातुन गसुन खुरु सिप्सियो संवाद र विषयसँग उस्तै कुरालाई चाहिँ छान्नुहोस्, तलको संवादलाई सुनेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। हेरौँ यहाँनिर नामजानुन होटेलेस, केटो चाहिँ होटेलमा इरुल हान्जकी सुम्निदा काम गरेको अनुभव छ भन्छ। केटाले यदि होटेलमा काम गरेको अनुभव छ भने 1 नम्बर एन्सर हुन सक्ने भयो। 2 नम्बरले नामजानुन वेगुक सारामेगे, केटो चाहिँ विदेशी मान्छेलाई छिलमुनुन माने हेसुम्निदा प्रश्न धेरै गरेको थियो। यदि केटाले विदेशी मानिसलाई धेरै प्रश्न गरेको थियो भने एन्सर ठिक छ। यदि होइन विदेशी मानिसले केटालाई प्रश्न गरेको हो भने त्यो कुरा नमिल्न सक्छ। अनि नाम्जानुन वेगुक इनुल उइहान, केटो चाहिँ विदेशीको लागि छेगुल एरगोन ससुम्निदा, सुदाबाट ससुम्निदा भएको केटोले चाहिँ विदेशीको लागि किताब धेरै प्रति लेखेको थियो। सुदा भनेको लेख्नु, लेख्नुबाट ससुम्निदा लेखेको थियो। यदि केटाले विदेशीको लागि किताब धेरै प्रति लेखेको हो भने ठिक छ, होइन एउटा मात्रै हो पहिलो हो भने चाहिँ त्यो पनि नमिल्न सक्छ। नामजानुन आफरो वेगुक मुनवाए थियान, केटो चाहिँ अबदेखि अगाडि विदेशी संस्कृतिको बारेमा छेगुल सुलकम्निदा किताब चाहिँ लेख्नेछ भनेको छ। यदि केटाले विदेशी संस्कृतिको बारेमा किताब अझै लेख्नेछ भने ठिक छ, होइन भने अथवा अरू कुनै कुराको बारेमा लेख्नेछ भने त्यो पनि नमिल्न सक्छ। हामीले मिल्ने भन्दा पनि पहिला नमिल्ने कुरालाई फाल्नेछौँ, त्यसको पछि हामीले एन्सर सुरक्षित तरिकाले पत्ता लगाउन सकिन्छ। हेरौँ थुत्कीमा के भन्छ।
작가님의 책이 외국인들에게 인기가 많습니다. 어떤 책인가요?
한국인의 재미있는 생활 모습에 대한 책이에요. 방에 신발을 벗고 들어가거나 음식을 자를 때 가위를 사용하는 것처럼요.
그런데 어떻게 이런 책을 쓰셨어요?
제가 호텔에서 일했는데 그때 외국 손님들이 한국에 대한 질문을 많이 했어요. 그래서 이런 책을 생각하게 됐죠.
그렇군요. 두 번째 책도 준비하고 계세요?
네, 외국인들에게 알려주고 싶은 것이 아직 많아요. 이번에는 한국의 아름다운 장소를 소개하는 책을 써보려고요.
작가님의 책이
छाक्कान्निमे छेगी भनेको छ। यो छाक्कान्निम भन्ने किताब चाहिँ
외국인들에게 인기가 많습니다.
वेगुगिन दुरे इङ्गिगा मान्सुम्निदा भनेको छ, विदेशीहरूमा लोकप्रियता धेरै छ। यो छाक्कान्निम भन्ने छेक चाहिँ, यो छाक्कान्निम भन्ने किताब चाहिँ विदेशीहरूमा लोकप्रियता धेरै छ।
어떤 책인가요?
अत्तन छेगिन्नायो भनेको छ, कस्तो किताब हो यो किताब चाहिँ एकदमै विदेशीहरूमा लोकप्रियता छ, कस्तो किताब हो भनेर केटीले सोध्दैछ।
한국인의 재미있는 생활 모습에 대한 책이.
हाङ्गुके छेमिनन मोसुबे थेयान छेगियो भनेको छ, कोरियनहरूको यो रमाइलो जीवनयापनको बारेको किताब चाहिँ हो।
방에 신발을 벗고 들어가거나
फाङ्गे सिनबारुल फत्को थुरखागना, कोठामा चाहिँ जुत्तालाई खोलेर भित्र जाने अथवा
음식을 자를 때
ओम्सिगुल छारुलते खाना चाहिँ खाना जन्य वस्तुहरूलाई काट्ने बेला
가위를 사용하는 것처럼요.
खाविरुल सायाङानन गत छरमियो भनेको कैँचीलाई चाहिँ प्रयोग गर्ने कुरा हो।
그런데 어떻게 이런 책을 쓰셨어요?
खुरन्दे अत्तके इरन छेगुल सुस्यासयो, तर यस्तो किताब चाहिँ कसरी लेख्नुभयो?
제가 호텔에서 일했는데
छेगा होटेल एस इरेनन्दे, मैले चाहिँ होटेलमा काम गरेकोले
그때 외국 손님들이 한국에 대한
खुत्ते त्यति बेला वेगुगिन 관광객들이 भनेको छ विदेशी पर्यटकहरूले चाहिँ हाङ्गुके थिए कोरियाको बारेमा
질문을 많이 했어요.
मुरुल मानि हेसयो भनेको छ, छिलमुनुल मानि हेसयो भनेको प्रश्न चाहिँ धेरै गरेका थिए।
그래서 이런 책을 생각하게 됐죠.
खुरेस इरन छेगुल सेङ्गा घागे थोएसयो, त्यसैले यस्तो किताब चाहिँ विचारमा आएको थियो।
그렇군요.
खुरगुनियो त्यस्तो रहेछ।
두 번째 책도 준비하고 계세요?
थुबन्चे छेक्दो छुन्बिहागो खेसेयो, दोस्रो किताब पनि तयारी गरिरहनु भएको छ।
네, 외국인들에게 알려주고 싶은 것이
ने वेगुगिन एगे आल्ले छुगो सिपुन गसी, हजुर विदेशीहरूलाई चाहिँ जानकारी दिन मन भएका कुराहरू
아직 많아요.
आजिक मानायो अझै धेरै छन्।
이번에는 한국의 아름다운 장소를 소개하는 책을 써보려고요.
이번에는 한국의 아름다운 장소를 소개하는 책을 सुरेगोयो हेयो भनेको छ। यो पटकमा चाहिँ कोरियाको सुन्दर ठाउँहरूलाई देखाउन सक्ने गरी किताब चाहिँ लेख्ने विचार गरिरहेको छु भनेको छ। यति नै रहेछ, अलिकति लामो छ, यहाँहरूले बुझ्नुभयो होला। अब यहाँनिर चाहिँ के छ भन्दा एकजना केटाले चाहिँ एउटा किताब लेखेको भन्ने बुझ्यो होइन, जुन किताबमा चाहिँ कोरियाको विभिन्न कल्चरहरूको बारेमा, जस्तै जुत्ता खोलेर भित्र जाने अथवा खानाहरू बनाउँदाखेरि कैँचीले काट्ने जस्ता कुराहरूको जानकारी दिनको लागि उसले एउटा किताब लेखेको रहेछ, जुन किताबको चाहिँ एकदमै लोकप्रियता छ भन्ने कुरा आयो। त्यो किताब चाहिँ कसरी लेख्न पुगिस् भन्ने कुरा केटीले सोध्दैछ। केटाले चाहिँ मलाई होटेलमा काम गर्दाखेरि विदेशीहरूले धेरै प्रश्न गरेको हुनाले कोरियनको बारेमा, कोरियन संस्कृतिको बारेमा चाहिँ धेरै प्रश्न गरेको कारण मैले चाहिँ उक्त किताब चाहिँ लेख्न बाध्य भएँ, लेखिएँ भन्ने कुरा गरेको छ। अनि त्यसपछि अझै अर्को किताब पनि लेख्ने तयारीमा हुनुहुन्छ भन्दाखेरि अर्को किताबमा पनि अझै कोरियाको बारेमा जानकारी दिने कुराहरू धेरै भएको कारणले अझै अर्को किताबमा पनि कोरियालाई चिनाउने प्रसिद्ध ठाउँहरूको बारेमा चाहिँ व्याख्या गरेर लेख्ने विचार गरिरहेको छु, यस्तै कुरा गरेको छ केटाले। अब हामीले अप्सनलाई चेक जाँच गर्छौँ। जस्तो 4 नम्बर अप्सनबाट हेर्छौँ, नामजानन आफरो वैगुक मुनुवाए थे छेगुल सुल्कमनिदा भनेको छ। केटाले अबदेखि चाहिँ विदेशी संस्कृतिको बारेमा किताब लेख्नेछ भन्छ। विदेशी संस्कृतिको बारेमा नभएर कोरियन संस्कृतिको बारेमा चाहिँ लेख्न खोजिरहेछ उसले, विदेशी संस्कृति भन्छ, त्यसकारण यो 4 नम्बर मिल्दैन। 3 नम्बरले चाहिँ नामजानुन वेगुगिन उहान, केटो चाहिँ विदेशीको लागि छेगुल एरगोन भनेको छ। किताब चाहिँ एरगोन भनेको धेरैवटा ससुम्निदा लेखेको थियो भनेको छ। धेरैवटा होइन, उसले एउटा मात्रै किताब लेखेको छ, जुन किताब एकदमै लोकप्रियता भएको छ, त्यसको कारण उसले दोस्रो किताब पनि अब लेख्ने विचार गरेको छ। धेरैवटा लेखेको छ भन्छ 3 नम्बरले, धेरैवटा लेखेको चाहिँ छैन। 2 नम्बरले नामजानुन वैगुक सारामेगे, केटो चाहिँ विदेशी मान्छेलाई छिलमुनुन मानि हेसुमिदा प्रश्न धेरै गरेको थियो भन्छ। केटाले विदेशी मानिसलाई प्रश्न धेरै गरेको भन्दा पनि विदेशी मानिसले चाहिँ केटालाई धेरै प्रश्न गरेको भएर कोरियन संस्कृतिको बारेमा धेरै प्रश्न गरेको कारण केटाले किताब लेखेको थियो। यो चाहिँ ठ्याक्कै उल्टो भयो। यसरी तीनवटा अप्सन फाल्यौँ भने हाम्रो एन्सर चाहिँ 1 नम्बर हुने भयो। 1 नम्बरले के भनेको छ भन्दाखेरि नामजानुन केटो चाहिँ होटेल होटेलमा इरुल हान्जकी सुम्निदा काम गरेको अनुभव छ भन्छ। केटाले होटेलमै काम गर्दाखेरि उसलाई विदेशीहरूले कोरियन संस्कृतिको बारेमा धेरै सोधेका थिए, जसको कारण उसले किताब चाहिँ लेख्न बाध्य भएको थियो। त्यसकारण हाम्रो सम्बन्धित कुरा मिल्ने कुरा चाहिँ केटाले होटेलमा काम गरेको अनुभव छ भन्छ, ठिक छ एन्सर।
एक नम्बर नै हुन्छ। केटाले विदेशमा चाहिँ एउटा होटेलमा उसले काम गरेको अनुभव छ भने चाहिँ एक नम्बर एन्सर हुन्छ। भन्दै यहाँहरू समक्ष आजको हाम्रो यो एग्रिकल्चर विशेष सेट चाहिँ यहाँहरूलाई के कस्तो लागेको छ, यहाँहरूले जे जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूलाई हामीले एग्रीको अन्तिम इक्जाम रहन्जेलसम्म साथ सपोर्ट गर्दै आउनेछौँ भन्दै साथै यहाँहरूले एग्रीको लागि अझै इक्जाम पछाडि छ, केही कुराहरू केही दिन भए पनि अलिकति अनुभवहरू लिन चाहनुहुन्छ अथवा इक्जामसँग रिलेटेड क्वेसनहरू गर्न चाहनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा राखेको नम्बरमा यहाँहरूले सम्पर्क गरी या दाङ नजिकै हुनुहुन्छ भने हाम्रो भौतिक कक्षाहरू पनि यहाँहरूले लिन सक्नुहुनेछ भन्ने जानकारी राख्दै यहाँहरू समक्ष म भाषा प्रशिक्षक चन्द्र ओली बिदा हुन्छु। खामसामनिदा, धन्यवाद।